हाम्रो सम्पूर्ण सम्पत्ति बेच्दाखेरि 13 लाख थियो होला।
हो नि।
पैसा त कति धेरै दिएको यो कोरियन वान है, र झुकिएछ यो मान्छे त।
कोरियन वान।
त्यहाँ सुरुमै मिठो खाना खाएर हो कि के हो, कोरियन खाना नमिठो भन्ने मलाई लाग्दै लागेन। अनि उहाँले चाहिँ ल कर्मचारी मिलन केन्द्र भनेर खोल्नुभयो, आफ्नै कोठामा राख्नुभयो, काम नपाएको साथीहरूलाई चाहिँ लिएर राख्ने, अब त्यहीँ खानासाना खुवाउने गर्नुभएको थियो त्यहाँ। एनसिसीको त्यो मोटो हेर्नुभयो भने पनि दुःखमा परेका नेपालीहरू सहयोग गरौँ भन्ने मूल नारा थियो।
सहयोगको नाममा।
अब अर्को वर्ष फर्क्यो भने त्यो वर्ष सिधै फेरि अब एक वर्ष त बस्नै पर्छ भन्दा भन्दै अलिकति लामो पनि भएको। त्यति बेला राति 7 बजीसम्म काम गरेर अनि साथीहरूसँग गएर राति 11 बजीसम्म कम हातले लेखेर पत्रिका निकालेर भोलिपल्ट सन्डे चाहिँ अब कोही छाबी छिप कहिले बुद्ध फ्यामिलीमा गएर बाँड्थ्यौँ, कोही बेला बाँड्थ्यौँ हजार हजार वनमा है।
हो नि, हो नि। हो नि। नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, आज पनि Korean talk show with Prem गुरुङमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि सम्पूर्ण दर्शकवृन्दहरूलाई यस स्टुडियोमा एकदम विशेष व्यक्तिलाई यहाँनिर निम्ताइसकेका छौँ। उहाँ हुनुहुन्छ एकदमै सुदूर पूर्व सुन्दर पूर्वी नेपाल इलामका जन्मस्थल भएको र 90को दशकदेखि 2000 दशकसम्म कोरियामा एउटा कर्म गरी, कोरियामा एउटा रोजगारी गरी त्यस पछाडि आफ्नो स्वदेशमा फर्किनु भएको र एकदमै मेरो मिलनसार साथी पनि हुनुहुन्छ। र उहाँसँग आज जीवनको दुःख सुखको कुराहरू आज हामी गर्ने नै छौँ र उहाँलाई ढिलो नगरिकन म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ हाइसान एडभेन्चरका सञ्चालक भनौँ अथवा एमडी नै भनौँ, उहाँ मेरो साथी पनि हुनुहुन्छ। आशिष श्रेष्ठज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सर, के छ साथी, सन्चै हुनुहुन्छ नि?
नमस्ते नमस्ते। नै एकदम ठिक छ, ठिक छ।
अनि आजकल कसरी दिनचर्या चाहिँ कसरी चल्दैछ अनि?
अब त्यही हो, अफिस गयो अहिले हालसाल अफिस गयो, काम गऱ्यो। अलिकति सिजन अहिले हाम्रो अलिकति अफ सिजन पनि छ। अफ सिजनमा अलिकति नयाँ कामहरूको खोजी पनि गर्दै यसै गरी चलिरहेको छ। ल बोलाउनु भएकोमा धन्यवाद छ तपाईँलाई।
है है, आइदिनु भयो, धन्यवाद छ। एउटा जस अब कोरियाबाट आएका र नेपालमा आएर पनि केही अब व्यवसाय गरेर बसिरहेको साथीहरूलाई एउटा पहिचान गराउने एउटा मन लागेर यस टक सो मार्फतबाट चाहिँ एउटा केही गर्न खोजिरहेको छु र त्यसमा तपाईँलाई निम्ताउँदा अस्तिबाट प्रयास गरेको, तपाईँ कसरी बिजी भएको, एकदमै बिजी हुनुहुन्थ्यो है।
हजुर
र त्यस कारण पनि अब आज समय पनि मिल्यो। त्योभन्दा पहिला चाहिँ हामी घैँटे चिया कति मन पराउनुहुन्छ है?
एकदमै। म त तपाईँको ओपनिङमा आएर नै मैले घैँटेको चिया पनि खाएको हो, ओपनिङमा पनि बोलाउनु भएको थियो।
है ल, यो चिया चाहिँ अब घैँटे चियाको एकदमै मेन स्पोन्सर भएको कारणले गर्दाखेरि चियाबाट पहिला हामी खाएर गफ गरौँ है हजुर।
ल thank you very much. ए हजुर हजुर
ल, अनि यो चिया खाएपछि अलिकति गफ पनि आउँछ कि फेरि, अनि चिया पनि खाने अनि त्यसबाट हामी गफ गर्दै गर्नुपर्छ हजुर।
हजुर
ल ल, अब रमाइलो रमाइलोसँगै कुरा गर्दै जाउँ।
हस् हस् हस्
ल चेस गरौँ नि त। ल ल खम्बे, ल सम्पूर्ण हाम्रो भाइहरूलाई पनि खम्बे छ।
चेस ल खम्बे।
चिया चाहिँ तपाईँले नेपाली चियालाई नि कसरी विश्लेषण गर्नुहुन्छ?
अब भन म त चिया बगानमा हुर्केको मान्छे, अब चियाको पात टिप्दै खाएर हुर्केको मान्छे हो म होइन।
इलामको त तपाईँ झन् चिया बगानमै हुनुहुन्छ तपाईँ त होइन? हजुर हजुर
त्यही भएर चियालाई त अब तर पनि चिया हामीले खाँदाखेरि पनि त्यो जुन हामी चिया खान्थ्यौँ नि इलाम हुँदै, त्योभन्दा पनि हामी चाहिँ अलिकति अहिले थाहा भएको अलिकति सस्तो खालको चिया खाँदो रहेछौँ क्या।
हजुर हजुर है
त्यो तेनपाते चिया, त्यो हाम्रो चिया र बाहिर खाने चियामा पनि फरक छ, धेरै फरक छ।
हो नि हो नि।
जस्तो कोरियनहरू पनि त्यही चियाको पातलाई तातो पानीमा हालेर खान्छ भने हामी यसरी अलिकति दुधसँग उ गरेर खान्छौँ होइन। त्यही भएर मैले सुरुमा घैँटेमा आएर चिया खाँदा पनि मलाई मेरो हजुरआमाले दिएको चिया जस्तो लागेको थियो।
है यसको लागि जस तपाईँ अब इलामकै एउटा चिया जुन अब कन्याम भनेपछि त अब इलामको एकदमै अब पूर्वको एकदम पर्यटकीय क्षेत्र है, एकदमै सुन्दर चिया बगानदेखि लिएर प्राकृतिकदेखि लिएर अब इलाममा के चाहिँ राम्रो छैन न, त्यस्तो ठाउँमा जन्मिनु भएर तपाईँ सुन्दर हुनुहुन्छ
भेरी गुड टी। फुलको आँखामा फुलै संसार भन्छ नि।
है। कति अब सुन्दर क्या तपाईँको हँसाइ नै राम्रो है। त्यही एउटा हाम्रो एउटा साथीको सम्बन्ध त्यसले पनि हाम्रो यसरी रहेको होला होइन।
धन्यवाद धन्यवाद।
अब प्रोग्रामतिर छिरौँ है हजुर, है सुरु गरौँ।
ओके ओके ओके।
ल अब आशिषजीको चाहिँ अब जुन तपाईँको एउटा बाल्यकाल छ नि, बाल्यकाल एउटा बाल्यकालको अवस्था बारेमा अब कसरी चाहिँ अब बाल्यकालहरू बिताउनु भयो त्यसको बारेमा यसो बताइदिन सक्नुहुन्छ?
अब बाल्यकाल भनेको त प्रायः हामी नेपालीहरूको लगभग लगभग उस्तै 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 नै हुन्छ। अब हामी मिडल क्लासको बच्चाहरूको स्कुलमा जाने आउने, घरमा काम गर्ने भन्ने कुरो त तपाईँकोमा पनि त्यही थियो, हाम्रोमा पनि त्यही नै थियो।
हजुर।
तर ममा चाहिँ अलिकति फरक के थियो भने मेरो बुवा चाहिँ हल्का व्यवसायी हुनुहुन्थ्यो, त्यति बेला पनि व्यवसायी हुनुहुन्थ्यो।
हजुर हजुर। कस्तो व्यवसाय गर्नुहुन्थ्यो?
हामीले चाहिँ गाउँमा मिल थियो, वाटर टर्बाइन भन्थ्यो हामीले, यो नारायणी किर्लोस्कर कम्पनीको मिल इलाममै त्यहीँ मिल थियो।
ए मिल। इलाममै? हजुर हजुर हजुर।
भएको भएर मिल प्लस पहिला त खेती पनि सँगसँगै हुन्थ्यो भने प्लस त्यसमा हाम्रो मिल पनि थियो। मिलमा तोरीलाई हामी त्यति बेला एस्पेलर भन्थ्यो, तोरीको मिल। त्यस्तै धान पिट्नेलाई रोलर भन्थ्यो, त्यो ठुलो धान पिट्ने मेसिन होइन कि त्यो सानो रोलर मेसिन थियो। त्यस्तै चाहिँ अर्को चक्की, त्यो पिठो गहुँलाई पिटेर, गहुँ कोदो पिटेर जुन पिठो बनाइन्छ नि त्यो चक्की गरेर तिनवटा मेसिन थियो एउटैमा।
हजुर हजुर।
त्यो चाहिँ हामीले चाहिँ खोलाबाट पानी ल्याएर अनि त्यो पाइप हुन्छ त्यो पानीबाट घुम्ने त्यो घट्ट चाहिँ होइन, तर घट्ट टाइपकै तर अलिकति सुधारिएको घट्ट जस्तो मिल थियो।
पानीबाट घुम्थ्यो होइन? घट्टा।
त्यही भएर पनि अलिकति मैले चाहिँ अलिकति फरक तरिकाबाट जन्म हुर्किने अवसर पाएँ मैले चाहिँ अलिकति व्यवसायिक रूपमै सानैदेखि।
खेती किसानमा भन्दा अलिकति व्यवसायिक रूपमा अलिकति।
तर चुनौतीहरू पनि टन्नै थियो।
हजुर हजुर।
खेती किसानमा हुने एउटा चुनौती, लिमिट चुनौती जो भोलि तत्कालै भोलिपल्ट त्यहीँ पुरा गर्न सकिने अवस्था थियो भने यो व्यावसायिक रूपको चुनौती भनेको चाहिँ अलिकति फरक थियो। जस्तै अब तेल मेसिन बिग्रियो, कालीगढ छैन बनाउन, टेक्निसियन चाहियो। टेक्निसियन लिनलाई चाहिँ हामीले बुटवल जानु पर्थ्यो कि टेक्निसियन लिनलाई नै त्यति बेला केसुल्चा लिनलाई, टेक्निसियन लिनलाई चाहिँ हामी चाहिँ बुटवलमा गएर किसुल्चालाई ल्याएर आउँदा जाँदा गर्दाखेरि हप्ता दिनको समय, बनाउँदाको समय।
किसुल्चा लिनुलाई। यो कति सालको कुरा हो यो?
यो हामीले सुरु गरेको 42बाट सुरु गरेको, 42 सालदेखि कुरा गरे हो।
है 42 सालतिर है? त्यति बेला त गाडी त्यस्तो।
ए 42 भन्दा पनि अलि अझै अगाडि 40मै सुरु गरेको हो।
ए हजुर हजुर।
त्यति बेला हामीले ब्याङ्कबाटै पनि र केही आफ्नो प्लस ब्याङ्कबाट लोन लिएरै सुरु गरेका थियौँ। त्यसैले गर्दाखेरि अब त्यो अलिकति कस्तो भने त्यो पाटो चाहिँ अलिकति फरक फरक हुँदै गयो क्या मेरो चाहिँ
व्यवसायिक रूपमा जाँदै गर्दाखेरि जुन अब मिल त्यति बेलाको त मिल भनेको त एकदमै राम्रो व्यवसाय थियो नि अब त्यो 42-40 सालको त्यति बेलाको अवस्थामा त मिल त एकदमै महत्त्वपूर्ण थियो अब धानलाई।
व्यवसाय एकदम राम्रो व्यवसाय थियो। अब त्यति अहिले पनि यता छेउछाउतिर कतै मिल देख्यो भने मलाई अझै पनि याद आउँछ क्या त्यो सानोमा त्यो मिल आफैले चलाउँथ्यौँ हामी, पेल्थ्यौँ, पेल्ने भन्नाले घुमाउने घटो सबै उसले गर्थ्यो।
हजुर है या हजुर हजुर।
तर पनि जुन चलाउने त्यहाँ मान्छेहरूको फ्लो हुन्थ्यो त्यति बेला अब मिलै थिएन नि त त्यहाँ, तोरी पेल्नलाई मिलै हेर्नलाई मान्छेहरू आउँथ्यो कतिपय मान्छेहरू त नौलो थियो, मिल हेर्नलाई मान्छेहरू आउँथ्यो त्यहाँ आएर मिल हेर्ने, ओहो यस्तो हुँदो रहेछ यो, यस्तो एउटा विकास जस्तो मान्छेलाई फिल हुँदो रहेछ, एउटा फ्याक्ट्री भनौँ न, फ्याक्ट्रीकै फिल हुँदो रहेछ मानिसहरूलाई।
त्यो त नौलो थियो नि त त्यसलाई अब। अनि हजुर हजुर हजुर।
र त्यसरी चलाउँदै गर्दै गएपछि अपर्च्युनिटी पनि थियो, अवरोधहरू पनि धेरै थियो, चुनौतीहरू धेरै नै थिए त्यहाँ।
त्यही त बुवालाई त्यसो भने बाल्यकालबाटै बुवालाई हेर्दा सहयोग गर्दै आउनुभयो।
हजुर, बुवालाई
तपाईँ सन्तानमा कुन छोरा?
म कान्छो, दिदी एकजना, दाइ एकजना, म कान्छो।
कान्छो है? हजुर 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 हजुर। यस बाल्यकालको अवस्था इलाममै बित्यो कि त्यस पछाडि कतै बस?
लगभग इलाममै बित्यो, इलाममै बित्यो, इलाममै भयो।
इलाममै, सबै इलाममै, पढाइ लेखाइ सबै इलाममै भयो? इलाममै है।
माविस
इलाम कहिले कहिले गइराख्नुहुन्छ कि कसो?
धेरै भयो, धेरै भयो नभएको।
आफ्नो कोयाङ जानु पऱ्यो नि है है।
कोयाङ त जानुपर्ने हो, तर पनि के भयो भने हामी पहिला पुर्ख्यौली यतै थिए भने साँखुमा, साँखुमा पहिलाको।
कता? साँखु पहिला चाहिँ? ए साँखुबाट कसरी इलाम भयो त फेरि?
र हाम्रो बाजे चाहिँ उता पसलै गर्न जानुभएको रहेछ पहिला इलाममा।
इलाममा? ए अँ।
अनि त्यही क्रममै उतै बसाइ भयो, हामी उतै जन्मियौँ, बुवा उतै हुनुभयो।
ए इलाम कहाँ भयो तपाईँहरूको त्यहाँ?
इलाम हाम्रो एकतप्पा भन्छ, हाङमासुली भन्ने ठाउँ हो।
एकतप्पा। अँ। इलाम त अब हिजो अस्ति भर्खर म पनि ताप्लेजुङ भयो, जाने बाटो त्यही हुन्छ हाम्रो पनि होइन।
हजुर हजुर,
इलाम र ताप्लेजुङको त एकदमै सम्बन्ध पनि एकदमै गाढ छ पहिल्यैबाट होइन, एकदम राम्रो पनि। हामी त इलाम पनि आइरहन्थ्यो कि बुढो घ्याम घ्यामलाई।
हो नि, तपाईँहरू ताप्लेजुङ त हाम्रो इलामलाई नछुई जानै सक्नुहुन्न,
त्यहाँ त तपाईँहरू त्यो बोर्डर कर्नर तपाईँहरू एकदम डेन्जर छ नि अब त्यहाँ। त्यहाँ छोएरै जानु पऱ्यो हामी, अब जानु पर्दैन, तम्म कोरिडोरबाट हिँड्ने हो क्या।
छिटै जानुपर्छ।
ल त्यो ठिकै छ है।
हजुर।
जुन अब 91मा होइन, 91मा चाहिँ कोरिया जानुभएको रहेछ होइन, जहाँ जानुभयो र कसरी कोरिया जाने एउटा सोचाइ आयो र कुन माध्यमबाट चाहिँ कोरिया जाने एउटा चाहिँ जानुभएको थियो कोरिया?
अब यो चाहिँ अब मैले अघिल्लो व्यवसायलाई यसैसँग अलिकति पनि टसाउनु पर्ने हुन्छ।
हजुर हजुर।
कोरिया जानुपर्नेमा मेरो प्राथमिकता विषय किन रह्यो भन्दाखेरि अब हामीले त्यहाँ मिल बनाएको थियौँ। मिल बनाइसकेपछि त्यति बेला एउटा हाम्रो युक्सिम भन्छ नि, एउटा के भन्छ लोभ युक्सिम बढ्यो क्या त्यहाँ।
हजुर। एउटा लोभ।
त्यहाँ चाहिँ के भयो भने त्यहाँभन्दा नजिकै एउटा मङ्गलबारे बजार थियो, त्यहाँसम्मलाई चाहिँ हामीले बिजुली चाहिँ दिन सकिन्छ भन्ने एकजना इन्जिनियरले भन्नुभयो त्यति बेलामा।
हजुर हजुर हजुर।
त्यहाँको हाम्रो त्यो पानीबाट चल्ने प्रोडक्सनले चाहिँ बिजुली कति दिन्छ भन्दा 20 वाट दिन्छ भन्ने भयो, 20 किलोवाट एराउन्डको। र त्यहाँदेखि त्यो बजारसम्म लाँदा हुने खर्च जुन बिजुलीमा हुन्छ जुन खर्च आउँछ त्यो भनेको लगभग 2-3 वाट चाहिँ खर्च हुँदो रहेछ। त्यो लाग्दा गर्दाखेरिको एमाउन्ट हेर्दाखेरि त्यति बेलाको समय झन्डै झन्डै 13 लाख जतिको इस्टिमेट निस्क्यो त्यति बेलामा।
हजुर, त्यो 42-43 सालतिर।
42, 43, 43 सालको कुरा हो त्यति बेला चाहिँ। अनि हामी चाहिँ त्यो जुन हाम्रो मिल स्पट थियो त्यहाँदेखि चाहिँ त्यो बजारसम्म लानलाई चाहिँ अब त्यहाँ उपभोक्ता धेरै, गाउँमा त बाँडेर सम्भवै हुँदैन गाउँमा त, किनभने एउटा घर उहाँ छ, एउटा घर उहाँ छ।
हजुर।
त्यहाँबाट जुन तारदेखि लिएर सबै एकदमै बढी आउने भएको त्यो बजारलाई टार्गेट गर्दाखेरि त्यति बेला इस्टिमेट झन्डै 13 लाखको आएको थियो। त्यति बेला 13 लाख भनेको चान्चुने एमाउन्ट नै होइन थियो है।
त्यसलाई त एकदम 13 करोडै भयो नि।
त्यो हाम्रो सम्पूर्ण सम्पत्ति बेच्दाखेरि 13 लाख थियो होला, त्यस पनि नहुन सक्थ्यो।
त्यो हो नि, त्यति बेला।
अब त्यसलाई चाहिँ गर्नै पर्छ भन्ने मनसाय रह्यो क्या मलाई चाहिँ अब। अनि त्यसैले चाहिँ अब यो चाहिँ गर्नै पर्छ भन्ने मात्रै पैसा कमाउनु पर्यो, पैसा कमाउनु आर्थिक चाहियो, ब्याङ्कले दिन सकिने एउटा लिमिटेसन होला, अब सबै ब्याङ्कसँग लिएर पनि गर्न नसकिने हो त्यो।
आर्थिक चाहियो।
त्यही भएर चाहिँ अब होइन बनाउनु पनि पर्छ, कमाउनु पनि पर्छ। अब त्यति बेला भर्खर 20 वर्षको उमेरमा म यहीँ काठमाडौँमा आएर मिन भवन क्याम्पस पढ्दै थिएँ।
हजुर हजुर हजुर।
पिसिएल त्यति बेला हाम्रो पिसिएल भन्थ्यौँ। सेकेन्ड
काठमाडौँ क्याम्पस पढ्दै हुनुहुन्थ्यो?
इयर ठ्याक्कै एक्जाम पनि सकिएको थियो। त्यही क्रममा अब बाहिर जाउँ भन्ने एकजना साथीहरू पनि भेट भयो, बाहिर जानुपर्छ, बाहिर जानुपर्छ भन्नु। अब मानिस साथीहरूले अब दुबई कतार त सबै गइरहेको हुन्छ, अहिले नयाँ ठाउँमा त्यहाँ त कमनै थियो नि त।
त्यो त कमन थियो त्यो बेला त एकदमै। अब दुबई कता जानु त लहरै थियो।
अनि पासपोर्ट बनायौँ। पासपोर्ट बनाइसकेपछि अब त्यहाँ जानुपर्छ भन्ने मनसा सबैले लियो, साथीहरूले पनि। हामी तिनजना सँगै गएको थियौँ त्यति बेलामा। अनि त्यही बेला चाहिँ अब बाहिर जानुपर्छ भन्ने एउटा हावासँगै हामी पनि चलेरै हिँड्यौँ भनौँ न।
कस्तो अब आफ्नै माध्यमबाट जानुभयो कि कुनै अब ब्रोकरबाट जानुभयो?
मेरो चाहिँ अलिकति कथा त्यति बेला चाहिँ अलिक फरक रह्यो। मैले चाहिँ त्यति बेला कोरियन एम्बेसीमा भिसै हानेर गएको नेपालमा है।
यहाँ कुन एम्बेसीमा? त्यति बेला कुन एम्बेसी थियो त्यो कालमा?
थियो सोल्टी होटल ठ्याक्क पछाडिपट्टि थियो अहिलेको ठाउँमा होइन, सोल्टी होटलको ठ्याक्क पछाडिपट्टि थियो।
ए
त्यो भनेको झन् 91 सेप्टेम्बरतिर होला मैले भिसा हानेको।
भिजिट भिसै हो कि कसो हो?
भिजिट भिसा भन्दा पनि म त्यति बेला स्टुडेन्ट थिएँ, अरू दुईजना साथीहरू चाहिँ व्यावसायिक साथीहरू नै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ बिजनेस भिसा व्यावसायिक भिसा भनेर आइहाल्यो। उहाँहरू त अलिक एजेड पनि हुनुहुन्थ्यो, साथी चाहिँ नभनौँ दाईहरू भनौँ। उहाँहरूको चाहिँ अलिकति एजेड भएको भएर किन तत्कालै भिसा आइहाल्यो। मैले चाहिँ दुईचोटि तिनचोटि इन्टरभ्यू दिनु पऱ्यो गएर। अब इन्टरभ्यू दिएँ, भएन, फेरि भएन, भोलिपल्ट बोलाएँ, फेरि गएँ। त्यसपछि अर्को दिन शनिबार आइतबार परेको थियो, 3 दिन पछाडि सोमबार फेरि बोलाएँ। त्यति बेला अनि do you really want to go in Korea भनेर मलाई सोध्नुभयो क्या, मलाई अहिले पनि ताजा छ।
कोरियनमै थिएँ, इङ्ग्लिसमा?
इङ्ग्लिसमा सोध्नुभयो त्यति बेला कोरियन
फेरि कोरियनै दिनुभयो कि?
है। सोध्नुभयो, उहाँले भन्नुभयो yeah I want to go भने। अनि त्यहाँबाट ओके भन्नुभयो। अब त्यो पछि 2 दिन 3 दिनपछि बोलाएर, अब फोन थिएन, बोलाउनु भयो उहाँले। अब त्यति बेला त फोन सिस्टमहरू पनि थिएन। गएको भिसा एक्सेप्टेड 3 मन्थ भनेर चाहिँ भिसा हान्नु भएको छ 3 महिनाको।
3 महिनाको भिसा।
र त्यो पासपोर्ट अहिले मसँग नै सुरक्षित राखेको छु क्या, किनभने मेरो जिन्दगीमा लाइफमा पहिलोचोटि लागेको भिसा कोरियाको, लाइफमा बनेको पहिलो पासपोर्ट पनि त्यही थियो।
छ है त्यो पासपोर्ट अझै? हो नि, हो है। हजुर।
त्यसलाई चाहिँ अझै सोझौँ आगै भन्छ नि हाम्रो त्यो उसमा चाहिँ एकदमै हृदयमै मैले त्यो राखेको छु क्या, त्यो 3 मन्थ स्टुडेन्ट भिसा पाएर चाहिँ।
त्यति बेला त्यति बेला फेरि
अनि त्यति बेला गएको
पासपोर्ट फेरि तपाईँको माथि अहिले शीतल निवासमा थियो नि है, हामी त्यो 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 त्यति बेला होइन पासपोर्ट परराष्ट्र बेला
होइन, त्यति बेला हामीले पासपोर्ट शीतल निवास भन्दा पनि यता राष्ट्र ब्याङ्क भएको ठाउँबाट ए होइन शीतल निवासै भनौँ।
शीतल निवासै हो नि, अहिले राष्ट्रपति भवन भएकै थियो अगाडि।
हो हो हो, पछि त्यो उ गरेर चाहिँ हामी राष्ट्र ब्याङ्क गएको, डलर साट्न चाहिँ हामी त्यहाँ राष्ट्र ब्याङ्क गएको छौँ।
हो हो। त्यसो भने कोरिया त्यसरी जानुभयो। तर तिनजना, सबै तिनजनै भिसैमा जानुभएको, तिनजनै।
हजुर, तिनजना सेम भिसामा गयौँ।
अनि त्यसमा त्यो भिसा चाहिँ कस्तो रोजगारीको त थिएन नि त फेरि, स्टुडेन्ट भिसामा थियो।
थिएन, हाम्रो स्टुडेन्ट भिसा थियो, मेरो चाहिँ स्टुडेन्ट भिसा थियो।
जसमा उद्देश्य चाहिँ कोरिया गएर रोजगारी नै थियो नि त फेरि, होइन?
रोजगारी नै हो, मेन रोजगारी नै थियो, छिर्ने माध्यम थियो।
रोजगारी नै हो नि, छिर्ने एउटा माध्यम मात्रै भिसा भयो।
र जाँदाखेरि हामीले चाहिँ मेरो साथीहरू अलिक पहिले एजेन्ट पनि थियो, अलिक व्यवसाय पनि गरिरहेको, यो यहीँकै हुनुहुन्थ्यो उहाँहरू। हामीले चाहिँ यो महेन्द्र युवालय छ नि अहिलेको, महेन्द्र युवालयमा चाहिँ मेम्बरसिप हामीले के थाहा पायौँ भने
हजुर हजुर।
त्यो महेन्द्र युवालयको चाहिँ मेम्बरसिप अथवा एउटा कार्ड बनाएर चाहिँ हामी गयौँ अथवा त्यहाँको एउटा चाहिँ मेम्बर भएर गयौँ भने कोरियामा भएको युथ होस्टेल, यो पनि युथ होस्टेल छ, उसको भगिनी युथ होस्टेलमा चाहिँ 50% डिस्काउन्टमा रुम पाइन्छ भन्ने हामीलाई यहीँ थाहा थियो। अनि त्यति मध्येमा हामीले कोरियामा हेर्दाखेरि लगभग 3-4वटा होस्टेलहरू थियो क्या। त्यो 3-4वटा होस्टेलहरू यो होस्टेलमा गएपछि चाहिँ सस्तोमा बस्न पाइन्छ भनेर, किनभने सुरु
स्कुलकै कलेजकै किसुक्सा भनौँ न, होस्टेलै
होइन होइन, त्यो होस्टेलै भनौँ न, त्यो युथ होस्टेल भनेर छुट्टै हो। अहिलेको लगभग होटेल टाइपकै होस्टेल, धेरैजना एउटै रुममा बस्ने युथ होस्टेल टाइपको त्यो थियो।
युथहरू बस्नेलाई।
हामीले अनि त्यसको कार्ड बनाएर हामी गयौँ, बनाइसकेका थियौँ। त्यसरी हेर्दाखेरि मैले अलिकति कोरिया जाँदाखेरि त्यति बेला भए पनि तयारी चाहिँ मैले अलिकति हामीले चाहिँ राम्रोसँग गरेका थियौँ है।
राम्रै गरेको नि, राम्रै गरेको नि। अब हामी
इन्फर्मेसनहरू जस्तो अहिलेको जस्तो इन्फर्मेसन के थियो र कोरिया भन्ने कुरो होइन।
थिएन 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 थिएन।
अघिल्लो एपिसोडमा मैले एकजना तपाईँको मै एकजना साथीको एपिसोड पनि मैले हेरेको थिएँ।
हजुर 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 हजुर।
कोरियाबाट फोन गर्दाखेरि ट्रङ्क कल गर्दाखेरि कति पैसा सकियो भन्ने कुरा त्यही जमानामा त थियो नि हाम्रो पनि होइन।
हो हो हो। हाम्रो के भन्छ, मनोज दाई, मनोज दाईले भन्नुभयो, त्यो रियलै थियो नि।
ए मनोज सरले भन्नुभयो, उहाँले एकचोटि त्यो त अब रियलै वास्तविक थियो हाम्रो।
अब त्यो त्यति बेलाको अवस्थामा हामी त अब कोरिया कस्तो थियो र कोरियाको अवस्था कस्तो थियो भनेर 90को दशकमा जानेहरूले प्रायः सबैले देखेकै थियो होइन।
हजुर।
र कोरियामा पहिलो कामबाट केबाट सुरुवाती गर्नुभयो र कुन क्षेत्रबाट, र कोरिया नै पहिलो विदेश थियो होला, थियो कि अथवा कुनै देश पहिला जानुभएको थियो?
ए मेरो पहिलो नै कोरिया थियो, पासपोर्ट पहिलो कोरिया थियो, भिसा।
पहिलो नै कोरिया थियो है। कोरिया गएर पहिलो काम चाहिँ के गर्नुभयो?
अब कोरिया गएर सबैभन्दा पहिला कोरिया छिरियो। अलिकति यहाँ अलिकति रोमान्टिक कुरो पनि त्यति बेलाको भनौँ न मलाई लागेको। इमिग्रेसनमा छिरियो। इमिग्रेसनमा आएपछि बाहिर अब हामीले $500 साटेर गएको थियौँ। त्यति बेला $100 साटियो। $100 साटेर हामीले बाहिर निस्केको पैसा त ड्याक्क ड्याम 80 कति त्यसलाई त्यति बेला झन्डै 60,000 कि 65,000 दियो।
त्यस्तै होला।
पैसा त कति धेरै दिएको यो कोरियन वान है, र झुकिएछ यो मान्छे त
कोरियन वान है, गनेको सङ्ख्या धेरै छ है।
गनेको छ है, 60,000 $100 साटेको जम्मा 60,000 दिन्छ। ल अब चाहिँ यो मान्छे झुक्यो कि के गरेर जाउँ कि के गरौँ कि उहाँ भेटौँ कि भन्ने भयो। ल जाउँ ट्याक्सीमा जाउँ, ट्याक्सीमा गएर अनि ट्याक्सीमा चढेर गएर हामी इथेमा झरेको त 30,000 त ट्याक्सी भाडा लियो।
फर्काइदिनु भनेर जो पनि थियो नै, आधी त ट्याक्सीमै गयो।
ट्याक्सीमा। त्यसैले हामीले अलिकति सबै तयारी भएको नि त्यहाँको कल्चर अहिले त सबै तयारी हुन्छ नि त मान्छेलाई होइन, सबै इन्फर्मेसनले सबै पहिले आइसकेको हुन्छ। त्यो हाम्रो पालामा इन्फर्मेसनै थिएन।
हो नि, हो नि।
$1 is equal to कति हुन्छ भन्ने नै हामीले थाहा नपाएर जाँदाखेरिको एउटा त्यो
थाहा थिएन। एउटा पसलमा जाँदाखेरि 10,000 नबोकिन गइन्थेन, रेटै थाहा हुन्थेन हामीलाई।
त्यहाँ रेटै थाहा हुन्थेन।
फिर्ता दियो भने दियो, दिएन भने चुप लाएर हिँड्ने हो होइन।
त्यही भएर त्यो एपिसोड थियो। र सुरुमा गएर अब इथेन गयो। त्यस पछाडि चाहिँ हामीले जुन एउटा मेम्बरसिप बनाएको थियौँ त्यो चाहिँ 30,000 एराउन्ड 15,000 20,000 मोटेलमा तिरेको जस्तो लाग्छ पर नाइटको त्यहाँ है।
इथियोनमै
त्यसको भोलिपल्ट चाहिँ अब हामी त्यो युथ होस्टेल थियो एउटा, बान्दो युथ होस्टेल भन्ने थियो त्यहाँ।
ए
त्यो बान्दो उनीहरूले बान्दो स्टोर भन्यो, हामी चाहिँ त्यसलाई चाहिँ फान्दो भन्दो रहेछ कोरियनहरूले।
फान्दो फान्दो फान्दो।
कोरियनहरूलाई चाहिँ त्यो नबुझेर ट्याक्सी ड्राइभरले नबुझेर त्यसपछि एराउन्ड गएर हामी त्यहाँ बस्यौँ। तर रुम धेरै सस्तोमै थियो, मानन 10,000मै हामीले त्यही
त्यति बेला फेरि मानव ठुलो कुरो हो नि फेरि।
ठुलो ठुलो थियो नि,
त्यति बेला त मानव धेरै हो नि फेरि।
धेरै ठुलो थियो।
मानवले त अब सोझो त कति त 4-5 बक्सै आउँथ्यो नि फेरि। हजुर। अनि त्यहाँबाट काम चाहिँ अनि त्यहाँबाट
हजुर। अनि कामकै खोजीमा एकजना निर्मल के भन्ने, निर्मल तामाङ, निर्मल लामा के हुनुहुन्थ्यो उहाँ, उहाँको थ्रोबाटै हामीले चाहिँ प्लास्टिक कम्पनीमा सुरुमा काम गऱ्यौँ। डे नाइट थियो त्यति बेला।
कुन क्षेत्र थियो?
त्यति बेला हामी पुच्छन, ख्यङ्गिदो पुच्छनमा काम गऱ्यौँ।
पुच्छनमा?
अनि दुईजना साथीहरू चाहिँ काम गर्न सक्नु भएन, उहाँहरूले चाहिँ म चाहिँ काम गरेरै बसेँ, किनभने डे नाइट गर्नु पर्थ्यो।
प्लास्टिकमा?
डे नाइट गर्दाखेरि काम गाह्रै थियो नि त। अब हामी सुरुमा बी स्टुडेन्ट काम गरिरहेको मान्छेलाई कोरियामा गएर त्यो बिहान 8 बजीदेखि बेलुका 8 बजाउनु भनेको सुरुमा चान्चुने काम थिएन।
धेरै धेरै गाह्रो, खुट्टा सुन्निएर है, खुट्टा दुखेर कस्तो हुन्थ्यो।
खुट्टा दुखेर जिउ दुखेर अब त्यो नगरेको काम विद्यार्थी मान्छेहरूले के गरे हुन्छ र होइन, गाह्रो थियो सुरुमा।
हो नि, हो नि, हो नि।
तर पनि त्यहाँको गाह्रै लागे पनि मलाई पहिल्यैदेखि लक भनौँ के भनौँ, कोरियन खाना सुरुको दिनबाटै मिठो लाग्यो मलाई।
अनि खाना चाहिँ मैले चाहिँ सकिनँ फेरि।
मलाई त सुरुमा गएको दिन सङ्गेपसाल दिएको सुरुमै।
कुन खानुभयो सुरुमा? त्यो मासु दिएछ भने मासु त खाइहाल्छ। हामीलाई त मासु पाइँदैन क्या, हामी त कि एकै त्यो ओजिङको कुक हुन्छ नि, त्यो पाएको त छेपारा पुच्छ जस्तो लागेर त्यहाँबाट म 6 महिना खाइनँ क्या त्यो कुककै, त्यो झोलकै खाइनँ। अब तपाईँले सुरुमा मासु भेट्नु भएछ नि।
त्यही त्यो सुरुै सङ्गेपसाल भेटेपछि ए बाबा यति मिठो पनि खानेकुरा हुन्छ। त्यो कोङ्गी फाप दिन्थ्यो, 3टा खाइन्थ्यो एकैचोटि।
अनि
बात है, मजा आउने क्या त्यो है।
धेरै।
अनि
त्यसपछि यस्तो मिठो खाना पनि हुन्छ भनेर खाइन्थ्यो। त्यहाँ सुरुमै मिठो खाना खाएर हो कि के हो, कोरियन खाना नमिठो भन्ने मलाई लाग्दै लागेन।
है
अहिलेसम्म पनि कोरियन खाना कुन चाहिँ नमिठो भन्नेमै अल is best नै फिल लाग्छ क्या मलाई।
त्यो त कोरियन खाना बेस्टै हो। अब जस्तो अब मरमसलै उनीहरूको अब याङनामै भेरी राम्रो हो कि, धेरै बेस्ट हो कि, उनीहरूको धेरै राम्रो हुन्छ होइन। जस्तो अब त्यही अब जुन प्लास्टिकमा सुरुको कम्पनी प्लास्टिक थियो होइन, त्यो प्लास्टिकमै निरन्तर गर्नुभयो कि त्यसलाई फेरि छोड्नु भयो त पछि गएर?
अब बिचमा छोड्यौँ, बिचमा लगभग त्यहाँ 2-3 वर्ष गरिसकेपछि त्यति बेला के थियो भने भिसा सकियो।
भिसा त सक्यो त्यहाँबाट
भिसा सकिएपछि 94तिर, 94-5तिर के थियो भने त्यो भिसालाई चाहिँ एउटा थियो नि भिसा चल्ने, त्यो भिसा एउटा कम्पनीमा रहिन्जेलसम्म चाहिँ उसले कम्पनीको प्रक्रिया थियो।
2 वर्ष भिसा दिने एउटा चलन आएको थियो। त्यो चाहिँ अब निकाल्ने प्रक्रिया, देशबाट चढाउने प्रक्रिया थियो।
त्यो भिसा सिद्धिएपछि चाहिँ छाजिनसिंहको सिकान भनेर दिन्थ्यो, त्यसबाट चाहिँ फर्किनु पर्ने अवस्था थियो। त्यसैले 2 वर्ष फेरि थपेर त्यहीँ बसियो, त्यहीँ बस्यौँ।
मैले त थपेर नि फेरि छोडिदिएँ फेरि। फेरि इन्सनमा के अरे आन्सनमा बस्दाखेरि पाएको थियो, अनि छोडिदिएर फेरि पछि इमिग्रेसन गरेर पासपोर्ट लिएर आयो कि पुरा गाली पाइयो नि त्यति बेला।
ए त्यति बेला पासपोर्ट त हामीसँग थियो।
पासपोर्ट दियो दिन चाहिँ होइन, त्यस्तो अवस्था भयो। त्यो पनि राम्रो एउटा प्रक्रिया चाहिँ राम्रो ल्याएको थियो त्यति बेला है।
राम्रो थियो त्यति बेला एउटा।
2 वर्ष एउटा भिसा दिएर एउटा वैधानिक बनाएर फर्काउने एउटा प्रक्रिया हुँदा पनि अब हामी त अब त्यो अवस्थासम्म हामीले जुन कमाइ भएको थिएन, भर्खर भर्खर अब युवा अवस्था फेरि है, रमाइलो पनि गर्नुपर्ने थियो अलिकति। इथेन अनि कतिको जानुभयो त अनि बिचबिचमा?
अब यस्तो खासै सुरुमा गयो, त्यस पछाडि खासै म गइनँ। थियो भने चाहिँ धेरै साथीहरू जानुभयो, धेरै साथीहरू जानुभयो। तर मसँग सर्कल हुने साथीहरूको कारणले गर्दा पनि त्यो क्षेत्रमा त्यति धेरै गइएन थियो।
पुछनमा पनि नेपाली त निकै थियो त है, पुछन एरियामा नि।
थियो नि त्यति बेला धेरै थियो।
त्यो सामसङ के केमा धेरै काम गर्ने नेपाल धेरै थियो त्यहाँ।
त्यति बेला अग्रज दाई, अब हामी हुने बेलामा 91तिर त खासै धेरै थिएन, एक दुईजना दाईहरू हुनुहुन्थ्यो। तर पछि चाहिँ अब धेरै थपिनु भयो, पछि नेपालीहरू धेरै थपिनु भयो। सुरुमा त हामी हुँदाखेरि खासै नेपालीहरू पनि थिएन।
हजुर हजुर। जस्तो अब कोरियामा बस्दा बस्दै पछि त अब बिस्तारै हुँदै गऱ्यो हाम्रो नेपाल कोरियामा नेपाल सम्पर्क समिति एनसिसी भनौँ न होइन, एनसिसीलाई 94मा होइन स्थापना गरिएको, 93मा है।
93 हजुर, जनवरी 19, जनवरी 23।
त्यति बेला एनसिसी पनि आबद्ध हुनुभएको थियो होइन, आबद्ध हुनुभयो।
हजुर हजुर।
र बिचमा तपाईँहरूको समूहले एउटा पत्रकारिता पनि गरे जस्तो लाग्थ्यो होइन, त्यो चाहिँ अनि कसरी अहिले अब त्यो चाहिँ कसरी त्यो अवस्थामा त पत्रकारिता गर्नु त्यति सजिलो त थिएन होइन। तपाईँ मैले कति कुरा पढेको थिएँ, हस्तलेख गरेको देखेको थिएँ कि त्यो कसरी प्रसारण गर्नुहुन्थ्यो त्यसलाई?
अब त्यही हो, म इथेवन नजानुको कारण चाहिँ पनि यसरी अलिकति कोल्ड भेरेको हो क्या त्यहाँ त कोरियाको पाइलाहरूले।
हजुर हजुर।
कस्तो छ भने अब हामी 91मा जाँदाखेरि नै जस्तो अहिले चाहिँ के छ भने नेपाल सम्पर्क समिति पहिला भन्ने छ, तर त्योभन्दा अगाडि पनि एउटा हुन चाहिँ त्यति पपुलर थिएन। एउटा धर्मबहादुर गुरुङ भन्ने दाई हुनुहुन्थ्यो त्यहाँ, देखि अलिकति एजेड दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ कर्मचारी मिलन केन्द्र खोल्नुपर्छ भाइ हामीले भन्नुभयो। अनि उहाँले चाहिँ ल कर्मचारी मिलन केन्द्र भनेर खोल्नुभयो, आफ्नै कोठामा राख्नुभयो, काम नपाएको साथीहरूलाई चाहिँ लिएर राख्ने, अब त्यहीँ खानासाना खुवाउने गर्नुभएको थियो त्यहाँ। अनि पछि हाम्रो निरज दाईहरू, भीम दाईहरू, अनि हाम्रो भूपेन्द्र केसी दाईहरू, अनि अरू भीमकुमार श्रेष्ठ भनेर चितवनमा हुनुहुन्छ, उहाँहरूसँग भेट हुन्थ्यो।
भीम भन्नाले हजुर हजुर।
अनि प्रकाश दाईहरू त्यति बेला अग्रज, निरज दाई अलिक पछाडि भेट भएको उहाँसँग चाहिँ, उहाँसँग अलिक पछाडि भेट भएको।
निर दाई पनि, निर सर पनि हुनुहुन्थेन, पछि हुनुभएको थियो।
त्यति बेला चाहिँ अब पुफ्योङतिर जाने, भेट हुने, हामी सँगसँगै भेट हुने, शनिबारको दिन ग्यादरिङ हुने हुँदाखेरि अब एउटा उहाँ दाईहरूकै सँगै हिँड्दै जाँदाखेरि पनि अब नेपालीहरूलाई एउटा सहयोग गर्ने वातावरण पनि हुनु पर्यो र एउटा कुनै एउटा समिति चाहियो, खोल्नुपर्छ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। त्यही भएर 2093 को जनवरी 23मा चाहिँ एउटा एनसिसीको जन्म भयो।
एनसिसीको स्थापना भएको थियो।
पुचन।
एनसिसी जुन अब त्यति बेलाको 93मा एनसिसीमा म आबद्ध त भइनँ। एनसिसी त अब प्रोग्राम त गइरहेको थियो एनसिसीमा होइन।
हजुर हजुर।
एनसिसीको अब सबै अब कार्य समिति चाहिँ म चाहिँ बनिनँ अब त्यहाँ चाहिँ होइन। तैपनि अब तपाईँलाई पनि देखिरहेको थिएँ म त्यहाँ प्रोग्रामतिर होइन। त्यस्तो राम्रो अब त्यहाँ चाहिँ अब नेपालमा चाहिँ हाम्रो सम्बन्ध एकदम प्रगाढ भयो अब एकदम राम्रो। त्यो तपाईँलाई देख्थेँ झोला यत्रो पत्रिका बोकेको के हो, झोला चाहिँ बोकेर हिँड्दै हुनुहुन्थ्यो होइन।
अनि त्यति बेला के थियो भने अग्रज,
त्यो अहिले सम्झिँदा त्यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
होइन त्यति बेला के थियो उमेर पनि थियो, बेलुका काम गरेर शुक्रबार बेलुकासम्म काम गरेर अनि राति हामी पत्रिकाहरू लेख्थ्यौँ।
हजुर।
त्योभन्दा अगाडि नै हाम्रो दाइ अग्रजहरूले सुरु म त
हो नि। त्यति बेला कतिमा बेच्नुहुन्थ्यो भनेपछि?
20मा गएको, त्यति बेला हामीले पत्रिका सञ्चालन गर्दा चाहिँ
होइन, पत्रिकालाई कतिमा बेच्नुहुन्थ्यो त्यो त त्यहाँ?
ए त्यहाँ चाहिँ के थियो भने छनौट भन्थ्यौँ हामी, हजारमा बेच्थ्यौँ
नेपाल अहिलेको हिसाबमा 100 रुपियाँ।
100 रुपियाँमा। त्यति बेला हाम्रो मेन उद्देश्य के थियो भने, हुन त संस्थागत रूपकै उद्देश्य थियो। त्यति बेला के थियो भने दुःखमा हाम्रो त्यो त्यति बेला एनसिसीको त्यो मोटो हेर्नुभयो भने पनि चाहिँ दुःखमा परेका नेपालीहरू सहयोग गरौँ भन्ने मूल नारा थियो।
सहयोगको नाममा पोङ्सा जस्तो एउटा होइन।
भौँसा जस्तो गरिन्थ्यो। त्यति बेला अब कम्प्युटर सिस्टम थिएन, कम्प्युटर पत्रिका पनि लेख्न सकिने थिएन। अनि त्यति बेला अग्रजहरूले सुरु गर्नु, मैले भन्दा अगाडि नै अरूले सुरु पनि गरिसक्नु भएको थियो। उहाँहरूले लेखेरै तयार गर्नुहुन्थ्यो पत्रिका। अनि त्यसैलाई हामीले निरन्तरता दिएको हाम्रो पालामा। अनि पत्रिका लेखेर हामीले चाहिँ कुनै नेपालीहरू, अब धेरै नेपालीहरू कोही हात एक्सिडेन्ट हुन्थ्यो, कम्पनी एक्सिडेन्ट हुन्थ्यो, अब इलिगल हुनुहुन्थ्यो, उहाँहरूले अहिलेको जस्तो इन्सुरेन्सहरूको पनि थिएन, कम्पनीबाट उहाँहरूले क्षतिपूर्ति पनि पाउनुहुन्न थियो। त्यसैको विरुद्धमा लड्नको लागि चाहिँ सम्पर्क समिति बनेको थियो।
हो
त्यसलाई चाहिँ हाम्रै कोरियन नागरिकहरूले पनि धेरै सपोर्ट गर्नुभयो, तपाईँलाई पनि थाहा छ।
हो हो किराँतज्यू होइन।
अनि त्योमा चाहिँ अब हामीले पनि एउटा सङ्कलन गर्ने एउटा माध्यम खोजौँ न त भन्दाखेरि जन्मेको नेपाली सन्देश पत्रिका थियो।
हो हो।
अब त्यसलाई कसरी लेख्ने भन्ने कुरामा अब समाचार लेखिन्थ्यो, फोन पनि त्यति बेला थिएन।
त्यसमा विशेष गरेर समाचार चाहिँ कस्तो खालको समाचार
अब समाचारहरू त लगभग लगभग त्यति बेला कोरियामा घटेको घटनाहरूको लिएर, जस्तै कोरियामा हामी पालामा एकजना सुनिल महर्जन भन्ने साथीको डेथ भयो इन्चनमा, केमिकल
फेरि यस्तो थियो नि त, तपाईँ हजुर बोल्दै भयो भने, तपाईँ बोल्दै भयो भने त्यति बेला जस्तो अहिले जस्तो अब अनलाइनहरू मोबाइलहरू नभएको अवस्थामा होइन, त्यो समाचारलाई कलेक्सन गर्नलाई त्यस सजिकरण त थिएन नि त त्यसलाई है, एकदमै अब त्यो त एकदमै गाह्रो थियो नि।
थिएन नि, थिएन, एकदमै एकदमै गाह्रो थियो।
त्यस्तो अवस्थामा पनि त्यस्तो समाचारहरू गर्नु हुँदैन थिएन त हो कि एकदमै।
गाह्रो थियो। अब हामीले धेरै ठुलो पत्रिका चाहिँ थिएन, हामीले A3 पेपरमा चाहिँ फोल्ड गरेर बनाउँथ्यौँ पत्रिकालाई। अनि मेन कोरियाकै घटनाहरू, कोरियाकै कुनै जमघट हुने सूचनाहरू हामी प्रसारित गर्थ्यौँ।
हजुर।
कसैले चाहिँ शुभकामनाहरू पनि दिएर राख्थ्यौँ, त्यसको पनि केही सर्टेन एमाउन्ट आउँथ्यो। त्यो चाहिँ हामीले कोरियामा भएको एक्सिडेन्टली भएको साथीहरूलाई चाहिँ हामीले हस्पिटल खर्च अथवा उहाँको खर्चहरू चाहिँ हामीले प्रदान गर्थ्यौँ त्यति बेला।
जुन चाहिँ अब त्यो पत्रकारिता गर्दै जाँदाखेरि जुन चाहिँ त्यो कालमा पत्रकारिता गर्नुभयो नि होइन, एउटा तपाईँको समूहले, त्यो साथीहरू अझै भेटघाट हुन्छ?
हुन्छ हुन्छ।
हुन्छ है त्यो?
जस्तै हाम्रो केपी सिटौलाजीहरू त्यति बेला एनसीमा हुनुहुन्थ्यो हाम्रो पालामा।
हजुर हजुर हजुर।
अब वास्तवमा त्यति बेला पत्रिकामा पछि चाहिँ अब हामीले कम्प्युटराइज गऱ्यौँ, कम्प्युटर लेख्न सिक्यौँ। कम्प्युटरमा लेख्न सिक्नु अगाडि चाहिँ मलाई कम्प्युटर सिक्न प्रेरणा दिने हाम्रो प्रेम गुरुङजी हुनुहुन्छ पोखराको,
पोखराको सङ्गम सङ्गम सङ्गम।
प्रेम प्रतीक्षा सङ्गम भनेर राख्नु भएको थियो उहाँले चाहिँ।
हजुर, चिन्छु, राम्रो दाइ अब।
अनि उहाँले चाहिँ टाइप गर्नुहुन्थ्यो। उहाँभन्दा अगाडि पनि हुनुहुन्थ्यो हाम्रो रुद्रजीहरू हुनुहुन्थ्यो, रुद्र गुरुङ, होइन गुरुङ, उहाँहरूले चाहिँ टाइप गर्नुहुन्थ्यो कम्प्युटर रुद्रजी।
रुद्र शर्मा, रुद्र गुरुङ।
अनि हाम्रो समरजीको दाई, उहाँहरूले चाहिँ कम्प्युटर सम्बन्धीको अलिक रोल थियो, उहाँहरूले लेख्नुहुन्छ भने हामीले किन नलेख्ने भनेर थोत्रो किबोर्ड लिएर आयो।
है, नेपाली टाइप हुन्थेन रे।
अनि नेपाली प्रीति फन्डमा गयो, अन्त डाउनलोड गर, अन्त उसको क कहाँ छ टाँस च्यातेर टाँसो, बी ब कहाँ छ टाँसो। अनि नेपाली त धेरै अक्षर छ, कोरिया पो थोरै छ, अङ्ग्रेजी थोरै छ, अनि नेपाली त आदि पनि लेख्नु पऱ्यो, उकार उकार उकारै दुईवटा भयो, यो टाउमा सबै टाँस्दा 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 अनि नअटेर भित्तामा पनि टाँस्थ्यौँ त्यति बेला सिक्दाखेरि।
कता माथि टाउको है, कता के के है।
अनि त्यसरी चाहिँ टाइप सिकेको, प्रीति फन्डमा टाइप सिकेर अनि पत्रिका गरियो। र त्यति बेला पत्रिका टाइप मात्रै सिकेर पनि भएन, कम्प्युटर पनि सिक्नु पऱ्यो भने त्यति बेला हागन थियो हाम्रो चाहिँ, वेब डिजाइन हागन भन्ने थियो पुचनमै काम गरेर बेलुका 7 7 6 7 to 9 2 hours चाहिँ म 7 मन्थ चाहिँ त्यो एउटा कोर्स थियो computer एक्स्ट्रा क्लास लिएर, होइन हागनै गएर कम्प्युटर पढेको भनौँ, वेब डिजाइन पढियो।
extra class लिनुभयो भने कोरियन टाइपमा कि नेपाली टाइपमा होइन? ए कम्प्युटरमै। ए
एराउन्ड 9 मन्थ जति चाहिँ वेब डिजाइन पढ्यो, फोटोसप इलस्ट्रेटरहरू अब त्यहीँ सिकियो।
त्यो सबै गर्नुहुन्छ अहिले? त्यो स्किल
त्यही पेज मेकरहरू, त्यही भएर हामीले त्यहाँ पत्रिका चाहिँ पेज मेकरमा बनाउँथ्यौँ त्यति बेला वर्डभन्दा पनि।
ए
त्यो पनि हाम्रो प्रेमजीले सिकाउनु भएको थियो पेज मेकर। अनि पछि चाहिँ हागनमै गएर सिकियो। त्यो पत्रिका निकाल्नुपर्छ भन्ने एउटा बाध्यताले पनि त्यति बेला सिक्न पाइयो नि त। त्यो चाहिँ
जुन चाहिँ अहिले अब अझै झन् यो झन्डै अब 30 वर्ष 35 वर्षै भयो भनौँ न अब होइन, 30-35 वर्ष, 30-35 वर्षै भयो अब होइन, 30 त्यो काल है।
त्यो 30 वर्ष एराउन्ड भयो, 95 6।
अब झन्डै अब 90को दशकको एउटा त्यो समयमा एउटा पत्रकारिता र कोरियाको एउटा बसाइलाई सम्झँदाखेरि जुन अहिले पनि एनसिसी त अहिले पनि निरन्तरै छ होइन। अहिले एनसिसीका जुन पदाधिकारीहरू हुन्छ, एनसिसी अहिलेमा हुनुहुन्छ नि, उहाँहरूलाई एउटा तपाईँ एउटा सम्बे भनौँ न अब होइन, सम्बेको हैसियतले उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
अब एनसिसी भन्ने चाहिँ के हो भने एउटा विशुद्ध एउटा वंशा गर्ने संस्था हो होइन, भोलिन्टियरिङ अर्गनाइजेसन हो त्यहाँ होइन। त्यो भनेको गरेर भन्दा पनि मनभित्रबाट गरिने सेवा नै भोलिन्टियरी हो नि, मनभित्रबाट गर्नु पर्यो त्यो सेवा। अब अहिले त धेरै संस्थाहरू पनि भयो, त्यति बेला त खासै थिएन।
धेरै छ, धेरै धेरै।
अहिले त टोल टोलकै जातीयकै धेरै संस्थाहरू पनि खोल्यो, त्यो राम्रो कुरा पनि हो, धेरैलाई समेट्न सक्छ, संस्थागत रूपमा सबैलाई समेट्न पनि सक्दैन।
हो नि, जाति जाति त्यही धर्म।
तर पनि एउटा माउ सङ्गठन भनेको त अझै पनि मलाई लाग्छ एनसिसीलाई नै उहाँहरूले लिइरहनु भएको होला।
पहिलो जन्म हो नि।
पहिलो जन्म हो र कोरियाको पहिलो लगभग लगभग वैदेशिक हाम्रो माइग्रेन्ट्सहरूले खोलेको पहिलो संस्था नै कोरियामा नेपालकै नेपाल सम्पर्क समिति हो।
पहिलो एनसिसी नेपाल सङ्घ समिति पहिला हो।
त्यसैले त्यसको एउटा इतिहास पनि छ माइग्रेन्ट सेक्टरमा होइन। त्यही भएर अहिले त्यहाँ हुने हाम्रो एनसिसी हुने साथीहरूले पनि अलिकति हाम्रो त्यो संस्थाले गर्न सकिने कामहरू हुन्छ नि, जस्तै अब अहिले त अब धेरै अब इन्फर्मेसनहरू भयो, त्यति बेला त इन्फर्मेसन दिनको लागि पनि एउटा संस्था चाहिन्थ्यो। अहिले अब संस्थाको आकारहरू, संस्थाको स्वरूपहरू चेन्ज भए पनि नेपालीहरूलाई दिँदै आएको सेवा चाहिँ अझ बृहत रूपमा बढ्दै जाओस् भन्ने म कामना पनि गर्छु। हजुर।
ल अब कोरियाको एउटा बसाइ पछाडि स्वदेश त फिर्ता हुनुभयो होइन। 2002मा चाहिँ फेरि नेपाल खिकुक हुनुभयो होइन। 2002मा खिकुक हुँदाखेरि त्यो खिकुक हुने चाहिँ अब कस्तो अवस्थाबाट चाहिँ तपाईँ स्वदेश फिर्ता नेपाल फिर्ता आउनुभयो होइन? त्यस्तो कुन अवस्थाबाट चाहिँ नेपाल फिर्ता हुने अवस्था भयो?
अब जब कोरिया बसेको 9 वर्ष पुगिसक्दादेखि नै अब नेपाल फर्किनुपर्छ, नेक्स्ट इयर फर्किन्छु भन्नु, नेक्स्ट इयर पुग्यो त नेक्स्ट इयर फर्किन्छु।
सोचाइ चाहिँ आइरहेको।
अब घरमा पनि फोन गऱ्यो, किन नआएको, किन छिटो आऊ भन्ने हुन्थ्यो।
हजुर हजुर हजुर
तर हामीले चाहिँ के भने अब अर्को वर्ष फर्क्यो भने त्यो वर्ष सिधै फेरि अब एक वर्ष त बस्नै पर्छ भन्दा भन्दै अलिकति लामो पनि भएको, 11 वर्ष, लगभग 12 वर्ष भने 11 वर्ष 6-7 महिना जति भयो।
11 वर्ष भयो। 12 वर्ष।
अनि नेपाल फर्किँदाखेरि चाहिँ वर्ल्ड कप सकिएपछि चाहिँ अब नेपालै जाउँ, एउटा वर्ल्ड कप हेरेर जाउँ भन्ने वर्ल्ड कप चाहिँ हेरियो, वर्ल्ड कप पनि हेऱ्यो, स्टेडियम गएर पनि हेऱ्यो।
वर्ल्ड कप त हेर्नुभयो नि?
तर स्टेडियम हेरेँ, पहिलोचोटि स्टेडियम गएर वर्ल्ड कप हेरेको, खेलाडी नै नचिने नै।
त्यो हल्ला गर्नु मात्रै हो त्यहाँ त, उमन गर्नु मात्रै कि।
अनि त्यहाँ गएर चाहिँ हामीले चाहिँ त्यो के भन्छ त्यो स्क्रिनमा चाहिँ हेरेर फर्केको है।
स्क्रिनमा भमेनमा त्यो छुम्नोबाट तोङदेमुनो छुम्नो सामगा त्यहाँ सिच्छङ पनि यो फुलको नाममा भएर जानुभयो है।
ए गयौँ नि त्यति बेला त्यहाँ छुट्टी नै थियो, रमाइलो थियो नि।
कोरिया र नेपाल, कोरियाको फुटबल हुँदा त पुरै छुट्टी नै दिन्थ्यो नि त। रमाइलो थियो एकदम। त्यो क्षण पनि कहिले कहिले यसो याद आउँछ कि, अनि कहिले कहिले म त्यो युट्युबमा गएर यसो हेर्छु कि त्यहाँ।
याद आउँछ त हो। कोरियाभरि रातै थिए मान्छेहरू, रातो बाहेक अरू थिएन नि त।
हो नि, विश्वमै एउटा तहल्कै मचाएको हो नि त्यो एउटा ओन गर्ने कर्ताहरूले, जस्तो एउटा त्यो त्यस्तो खालको हुटिङ त विश्वमा कहीँ पनि गरेको थिएन होला त्यति बेला है।
हामी कोरियामा थियौँ, कोरियाको मात्रै देख्यौँ, सायद अरू देशमा अझ बढी थियो कि थाहा भएन।
हामी त त्यो कोरिया मात्रै
तर कोरियामा हुँदाखेरि कोरियन मान्छेहरूको देशभक्तिप्रतिको चाहिँ एउटा बिम्ब चाहिँ मनमा रहिरहन्छ क्या। जस्तो त्योभन्दा अगाडि पनि खुम्बोङ भन्ने सुन कोरियालाई आइएमएफ भएको बेलामा 96-7तिर होला, 97मा भएको बेलामा
हो नि, आइएमएफ 97मा किम्तेजुङकै अब आउनु बित्तिकै।
त्यति बेला मलाई कोरियन नागरिकप्रतिको देशप्रतिको भाव एउटा मनभित्र रहन्छ क्या त्यहाँ।
हजुर हजुर,
उहाँहरूले के थियो भने आफ्नो घरमा भएको सुन राष्ट्रलाई दिएको हो नि त।
एकदम एकदम कति विश्वास होला क्या राष्ट्रप्रति।
त्यो राष्ट्रलाई चाहिँ सुन पगालेर राष्ट्रलाई चाहिँ सुन आफ्नो सुन दियो, राष्ट्रलाई दिएर चाहिँ दिएर त्यो सुन पगालेर सो सुनलाई चाहिँ बनाएर कोरियाले के गर्यो भन्दाखेरि युरोपमा त्यो सुन बेचेर अनि आइएमएफलाई चाहिँ एक वर्षभित्रमा आइएमएफबाट चाहिँ निकास पाएको देश।
घडी सुन है, अब जे पनि नि अब अर्थतन्त्र हो नि उकासेको अब हो नि
त्यो भनेको कोरिया गभर्मेन्टले मात्रै गरेर होइन, पब्लिकको पनि जुन एउटा भूमिका छ नि त्यो चाहिँ एउटा डकुमेन्ट्री बनाएर नेपालमा पनि ल्याउनु पर्ने आवश्यकता हो क्या, नेपाली जनतालाई पनि देखाउनु पर्यो।
हो नि हो नि हो नि। त्यो फेरि कस्तो भने गभर्मेन्टको जुन छङ्छी गर्ने व्यक्तिहरूले पनि जनतालाई त्यतिकै विश्वास गरेको थियो नि त, विश्वास दिएको थियो र जनताले पनि त्यतिकै विश्वास गर्ने बाध्यता भएको हो नि त।
कोरिया एक्ज्याक्टली।
नेपालमा त त्यो गाह्रो छ। अब तपाईँले नेपालमा अहिले 1 रुपियाँ उठाउनु हुँदा पनि सरकारलाई दिने कोही पनि, तपाईँ दिनु, हामी तपाईँ हामी दिन्नौँ कि के आधारमा दिने, के विश्वासमा दिने कि? त्यो सरकारको एकदम ठुलो महत्त्वपूर्ण जस्तो लाग्छ होइन।
हो, राजनैतिक वितृष्णा भनेको त नेपाली जनतामा
हो नि हो नि हो नि हो नि हो नि।
अघाइसकेकै अवस्था हो। अब त्यो विषयमा अब हामी के कुरा गर्ने र होइन।
अब राजनीतिलाई अब त्यही हो, नेपालको राजनीति कुरा गरेर साध्य छैन होइन। अब अनि त्यहाँबाट आएर नेपालमा जुन चाहिँ 11 वर्षको एउटा कोरियाको बसाइ भयो भनौँ न होइन, रोजगारी बसाइ कर्म सबै सकाएर नेपाल आउनुभयो होइन। नेपाल आएपछि चाहिँ अब फेरि नेपाल आएपछि त के व्यवसाय सुरु गर्नु पऱ्यो, फेरि केही न केही त अब त्यही काम त गर्नु पऱ्यो। आएर निरन्तर फेरि त्यही अब मिल व्यवसायलाई नै अगाडि बढाउनु भयो कि अरू कुनै कार्य कुनै काम व्यवसायबाट अगाडि बढाउनु भयो त?
अब होइन, त्यति बेला नेपाल फर्किसकेपछि लामो बसेपछि नेपाल फर्क्यौँ।
फेरि कुनै विदेश जाने फेरि सोचाइ पनि राख्नुभयो कि?
नेपाल फर्किँदाखेरिको एयरपोर्टबाट छिर्दाखेरिको अवस्था भनेको एकदम नाजुक फिल भएको थियो कि मलाई।
हजुर
यसो हेरेर सबै कुरो फोहोरी फोहोरी देखिने होइन। अब त्यहाँ कोरियामा आउँदाखेरि देखिएको 11-12 वर्षको पछि एक ठाउँमा त्यो एउटा त्यो सफा ठाउँमा बसिसकेको पछि नेपाल आउँदाखेरि यता फोहोर फिल हुने कि मान्छेहरू पनि फोहोर फिल हुने।
है है
अब त्यहाँ भनेको ट्याक्क ट्याक्क बत्तीमा ट्याक्क ट्याक्क बत्तीमा हिँड्ने एउटा रुल्स थियो, सिस्टम थियो।
सिस्टममा रुल्समा
त्यो नदेखेपछि यो नेपाल बस्नु नै ऊ होइन कि जस्तो फिल पनि लागेको थियो होइन, अरू नै देशमा जानुपर्छ कि जस्तो पनि लाग्यो।
हजुर
अब त्यति बेलासम्म चाहिँ हामी माइग्रेसन भएर काठमाडौँ आइसकेकै थियौँ। त्यति बेला मिल पनि बेचिसकेको थियौँ बुवाहरूले, छोडेर माइग्रेसन भइसकेको थियौँ।
उताबाट इलाम छोडेर काठमाडौँ आइसक्नु भएको थियो।
अनि चाहिँ अब होइन नेपालमै केही गर्नुपर्छ भनेर अब त्यति बेला मैले अघि एकछिन उहाँ तपाईँसँग नै भने, मैले चाहिँ त्यो कोरियामै हुँदाखेरि नै वेब डिजाइन र त्यो हार्डवेयर अनि नेटवर्किङ चाहिँ कोरियामै हागनमा सिकेको थिएँ।
हार्डवेयर हागोनमा गएर सिक्नुभयो।
त्यो ज्ञान चाहिँ ममा थियो। कोही कोरियामा पनि कोही साथीहरू कम्प्युटर ल्यायो भने त्यो पार्ट्स पार्ट्स लिएर आउँथ्यो, त्यसलाई जोडेर चाहिँ नेटवर्किङ हार्डवेयरहरू चाहिँ जोडेर चाहिँ एउटा कम्प्युटर बनाइदियो साथीहरूको पनि हामीले।
हजुर हजुर।
त्यति बेला मैले कम्प्युटर पनि लिएर आएको थिएँ, त्यति बेला लिएर आएको पेन्टियम बोकेर, यत्रो पेन्टियम 3 थियो, 4 गिगाको थियो हाम्रो त्यो।
ए कम्प्युटर पनि बोकेर आउनुभयो? त्यसलाई यत्रो ठुलो हुन्थ्यो नि फेरि, गरौँ हुन्थ्यो त, कस्तो गरौँ बोकेर आउनुभयो?
त्यस्तो स्क्रिन गरौँ नै बोकेर गरौँ लिएर आयो होइन, कति तिरेर आयो। त्यो पैसाले त नेपालमै पनि आउँथ्यो होला, तर पनि कोरियामा मैले चलाएको चिज अझ पैसासँग के भ्यालु भएर होइन, अहिले पनि घरमै राखिरहेको छु।
माया लाग्छ नि।
मेरो कोरियामा छ, स्क्रिन पनि छ, सबै त्यो मैले
अझ छ है, म्युजियममा राख्नु पर्ने
घरमै राखिरहेको छु। त्यो र मसँग भएको पासपोर्टलाई सँगै राखेको छु क्या पहिला पहिले कोरियाको त्यति बेला हानेको भिसामा होइन।
है। त्यो त जिन्दगी सम्झना हो नि त्यो त।
किनभने त्यति बेला मैले स्ट्रगल गरेको एउटा चिनो भनेको त अरू चिनोहरू हराएर गए पनि ती चिनोहरू त रहिरहन्छन्। अनि त्यो कहिलेकाहीँ यसो बिहान गाह्रो भएको बेलामा तिनीहरूलाई हेर्दा गएर त्यो मेरो पुरानो पासपोर्ट र त्यो टिभीलाई हेर्दा पनि कहाँ कहाँ ऊर्जा आए जस्तो फिल हुन्छ।
डेफिनेट है, ऊर्जा आउने है।
मैले त्यो ठाउँमा गएर यस्तो स्ट्रगल गरेको छु, अहिले यति सानो कुरामा म हतोत्साही हुने नै होइन नि भनेर एउटा यङ्गी हुन्छ नि थाहा छ।
किन हो नि, हो यङ्गी आफैले उत्पादन गर्ने हो।
त्यो चाहिँ त्यो मलाई आएको जस्तो लाग्छ क्या आफैलाई,
त्यसले पनि एउटा तपाईँलाई एउटा ठुलो ऊर्जा दिने भयो कि है।
ऊर्जा आउँछ मलाई। किनभने त्यति बेला राति 7 बजीसम्म काम गरेर अनि साथीहरूसँग गएर राति 11 बजीसम्म कम हातले लेखेर पत्रिका निकालेर भोलिपल्ट सन्डे चाहिँ अब कोही छाबीछिप कहिले बुद्ध फ्यामिलीमा गएर बाँड्थ्यौँ, कोही बेला बाँड्थ्यौँ हजार हजार वनमा है।
हो नि, हो नि, हो नि,
त्यो ऊर्जा त्यति बेला उमेरले पनि होला सायद, तर एउटा जिन्दगीभित्र एउटा अविस्मरणीय भएर रहिरहने रहेछ क्या त्यो। साथीभाइ पनि सबै रमाइलो, यसो बेलुका भएपछि सँगै पनि खाने, लोरेबाङ पनि जाने, रमाइलो थियो साथीहरू त्यति बेला होइन।
हो नि, हो नि,
त्यो गरेको कामहरू गर्दा पनि मलाई यो त्यति बेला उमेर पनि थियो, रहर पनि थियो, उत्साह पनि थियो, त्यसले गर्दाखेरि थाकिँदैन रहेछ क्या।
हो नि, हो नि, हो नि, हो नि।
त्यही भएर अहिले म थकित भएको बेलामा पनि त्यति बेला कोरियामा गरेको काम र त्यो चिनोहरूलाई यसो अहिले पनि हेर्छु, मलाई आफैलाई ऊर्जा फिल भइरहेको हुन्छ।
मैले पनि केही वस्तुहरू चाहिँ राखेको छु कोरियाको।
हो, होइन त्यो चाहिन्छ त्यो भनेको।
मैले कोरियामा जाँदाखेरि पहिलोचोटि लाएर नेपालबाट लगाएको फाटेको कोट है, त्यो अझै पनि मैले राखेको छु कि, त्यो मैले सम्झनालाई राखेको छु है। म त्यो हेर्नु बित्तिकै म कोरिया गएको याद आउँछ कि त्यो लगाएर। एउटा त्यो नेपालको जुत्ता के बाँसबारी जुत्ता फाटेको, त्यो पनि अर्कोले दिनुभएको थियो मलाई होइन। हाम्रो चाहिँ मेरो चाहिँ अब आर्थिक अवस्था पनि त्यति राम्रो थिएन होइन। अब मैले त्यो जुत्ता लगाएर गएको थिएँ, जुत्ता चाहिँ मैले कोरियामै फालेँ होइन। त्यो कोट चाहिँ राखेको छु अझै पनि, टाई र कोट छ कि।
ए बाहिरको
ए अनि नेपाल आएर चाहिँ त्यस पछाडि चाहिँ जुन तपाईँ जोड्दै हुनुहुन्थ्यो नि, त्यस पछाडि काम कस्तोबाट सुरुवात गर्नुभएको थियो फेरि अब?
अब कोरियाबाट नेपाल आयो। अब अघिसम्म भनेको चाहिँ अलिकति मनमा हतोत्साही जस्तो फिल भएको पनि जस्तो पनि भयो त्यहाँ, किनभने त्यहाँ महिना महिनामा ड्याममा ड्याममा आउने स्यालेरी आउने, त्यो त मलाई मात्रै होइन, जो कसैलाई पनि हुनसक्छ होइन।
सबैलाई त्यही हो।
अब व्यवसाय गर्ने भन्नाले अब मैले जानेको सिप त्यही नै थियो। र मैले कोरियामा हुँदा पनि एउटा मैले चाहिँ अलिकति प्लान चाहिँ के गरेको थिएँ भने नेपालमा जान्छु, नेपालमा गएर चाहिँ पिसी बाङ खोल्छु। पिसी बाङ भनेको साइबर क्याफे थियो भनौँ।
साइबर क्याफे
अब किन मलाई त्यो मुड आयो भने हामी त्यो म सोसामा कोठा लिएर छुट्टै बस्दाखेरि अन्डरग्राउन्डमा त्यो साइबर क्याफेमा त्यो पिसी बाङ भन्छ त्यहाँ है, 20-25वटा कम्प्युटर लिएर त्यो स्टारक्राफ्ट गेम हुन्थ्यो नि, स्टारक्राफ्ट थियो।
कोरियामा फेरि त्यति बेला त एकदमै प्रचलित थियो पिसी बाङ है, रातभरि बसेर।
अनि मैले त्यति बेला कोरियामा नेपालमा पनि यो गेमहरू चल्ने स्टारक्राफ्ट गेमको जुन 12वटा सिडी सबै सिडी लिएर आएको थिएँ त्यो गेमको।
हजुर हजुर।
अनि आएर नेपालमा आएर चाहिँ यो गेम यस्तो भयो भने नेपालमा चल्छ, नेपालमा चलाउन सकिन्छ, बच्चाहरूले गेम खेल्छ भन्ने जुन कन्सेप्ट चाहिँ मनमा पनि थियो, त्यो तयारी पनि गरेर आएँ त्यति बेला 2002मा आउँदाखेरि।
हजुर
अनि जुन चाहिँ मेरो इन्फर्मेसनको चाहिँ गलत इन्फर्मेसन रहेछ भन्ने मलाई थाहा भयो पछि, किनभने मैले आएर त्यो सुन्धाराको भन्नाले अब सुन्धाराको ठ्याक्क पछाडिपट्टि सेकेन्ड फ्लोरमा एउटा रुम लिएँ मैले त्यति बेला 2003 टु चहल हुने ठाउँ।
हजुर। भन्नाले कस्तो? हजुर। सुन्दर भनेको एकदम चहल पहल हुने ठाउँ।
यसो हेरेको मान्छेहरू पनि टन्नै, बागबजारतिर पनि हेरेँ तर त्यति नपाएर सुन्धारामा गरौँ त भनेर त्यति बेला बस, त्यो सानो बसहरू पनि त्यहाँ आउने झर्ने थियो। पक्का यो यतातिर चाहिँ अब एउटा पिसी साइबर क्याफे खोल्यो भने चल्छ, चल्ने रहेछ भनेर सुरु गऱ्यौँ। सुरुमै 9वटा कम्प्युटर किन्यौँ त्यसैलाई अब अनि एउटा फोटोकपी मेसिन लिएर चाहिँ त्यो सुन्धाराको माथिल्लो तलामा चाहिँ लगभग त्यति बेला इन्भेस्टमेन्ट भनेको 5-6 लाखै थियो त्यति बेला।
त्यति बेला इन्टरनेटको जस्तो सुविधा भइसकेको थियो नेपालमा?
त्यति बेला इन्टरनेट हामीले नेपाल टेलिकमको त्यो तारबाट उसको छनी हुन्छ नि, त्यो एकदम थोरै क्यापेसिटीको, अहिलेको जस्तो त के हुन्छ कति एमबीको मात्रै आउँथ्यो त्यति बेला।
ए सिधै ल्याउनु, सिधै ल्याउनु।
50 एमबीको हामीले साइबर 50 एमबीबाट चलाउँथ्यो जस्तो लाग्छ त्यति बेला होइन। त्यति बेला अब आफैले नेटवर्किङ गरेर सबै कम्प्युटरमा गरेर एउटालाई सर्भर बनाएर फोटोकपी राखेर सुरु गऱ्यौँ। महिना दिन भयो, मान्छेहरू एकछिन आउँछ, साइबर क्याफे बोर्ड सोर्ड पनि बनायौँ, सबै दर्ता प्रक्रिया सबै गरेर सुरु गरे पनि मान्छे आउँदैन। गेम त नेपाली त्यति खेल्दै नखेल्दो रहेछ।
त्यो भाइ कोरियामा त भर्खर भर्खर थियो है त्यसलाई है।
कोरियाको त बुम देखेर आएको होइन, बुम पिसीमाङमा गएपछि बच्चाहरू वारपार बसेर 3 घन्टा 4 घन्टा बसेर गेम नेटवर्किङ गेम खेलिरहेको हुन्छ।
हो नि।
साइबर स्टारक्राफ्ट नै हो त्यति बेला, टन्नै खेलिरहेको हुन्छ। अब सबै मैले कम्प्युटरमा त्यत्रो त्यो सिटी स्टारक्राफ्टलाई निकै महँगो परेको थियो त्यति बेला किनेर ल्याउँदा, ओरिजिनल ल्याउँदाखेरि त्यति बेला। अनि त्यति बेला मैले विन्डो 98 थियो, त्यो पनि ओरिजिनल भर्जनै ल्याएको थियौँ हामीले। मान्छेले प्रायः क्र्याक चलाउँथ्यो, मैले त्यो ओरिजिनल नै लिएर आएर अनि सञ्चालन गऱ्यौँ। मान्छे एकछिन आउँछ, 10 मिनटको मिनिमम 1 आवरको 20 रुपिस हुन्थ्यो, 20 रुपियाँ हुन्थ्यो नि।
20 रुपियाँ।
10 मिनटमा चाहिँ 5-7 रुपिस, 5 रुपिस यस्तै हुन्थ्यो। मान्छे सर आउने आउने 10 मिनट हुँदाखेरि इमेल गर्ने पठाउने, 5 मिनटको 10 मिनट टाइम होइन गइहाल्ने, गेम नखेल्ने।
गेम नखेल्ने, गेम खेल्न आउँदैन होला।
ल भयो, यो व्यवसाय नहुने रहेछ, यो व्यवसायले अब लगानी धेरै गरिरहेको छ, यो व्यवसाय चाहिँ अहिले नेपालको लागि चाहिँ ठिक होइन रहेछ।
ठिक रहेनछ।
मैले चाहिँ यो इन्फर्मेसन चाहिँ पहिला कोरिया हुँदाखेरि लिएको जुन मेरो सोच थियो त्यो चाहिँ चित्त बुझ्यो।
त्यो चाहिँ एउटा चित्त त बुझ्यो नि त, गऱ्यो नि त।
यो चाहिँ भविष्यमा कोही कोरियाबाट आएर नेपालमा व्यवसाय गर्दै चाहनुहुन्छ भने चाहिँ नेपालको माटो सुहाउँदो, नेपालमा जुन एउटा चल्तीमा चल्न सक्ने व्यवसाय होइन कि एउटा त्यसको चाहिँ सोचेर आउनु पर्दो रहेछ होइन।
डेफिनेट।
जस कोही साथीहरू आउँदै हुनुहुन्छ, कोही व्यवसाय गर्ने इच्छा, अहिलेको अवस्थामा त अब राम्रो भयो होइन।
अहिलेको अवस्थामा चाहिँ फेरि राम्रो, फेरि अब राम्रो।
त्यो चाहिँ मैले चाहिँ दिमागमा आएर त्यसलाई चाहिँ लगभग धेरै घाटा खाएर बेचेँ। लगभग 6-7 महिना चल्यो, भाडा पनि नउठ्ने, स्टाफ 2 जना थियो,
5 लाख लगानी भनेको त्यति बेला ठुलै कुरो हो नि फेरि।
5 थियो, प्लस सर्भर गर्दाखेरि 6.5 जति नै
6.5 लाख लगानी भने राम्रै कुरो हो नि, झन् 1 रोपनी जग्गा आउँथ्यो भक्तपुरमा।
हो नि, हो नि।
अनि
भैँसेपाटी चाहिँ आनाको कति 70-80 हजार थियो।
जस एउटा अब गर्दै नगर्दै भन्दा पनि गरेर अनुभव लिएर एउटा एक्सपिरियन्स त भयो नि त, त्यो नै एउटा ठुलो कुरो हो।
एक्सपिरियन्स हो, तर महँगो एक्सपिरियन्स हो।
महँगो एक्सपिरियन्स भयो, त्यो नै एउटा चुनौती थियो, त्यसले नै एउटा भोगाइ भयो, सिकाइ भयो।
चुनौती।
त्यसले फेरि त्यस पछाडि चाहिँ फेरि के काम सुरु गर्नुभयो त?
अब त्यस पछाडि अब त्यहाँ अलिक ऊ भइसकेपछि अब कोरियन भाषा पढाउन थालियो।
ए त्यति बेला 2007तिर,
त्यति बेला बागबजारमा 2000 होइन 4तिरै हो।
4मा भन्नाले यो
त्यति बेला अब इपिएसहरू यस्तो थिएन, चलनै थिएन त्यति बेला होइन। त्यति बेला चाहिँ अब के थियो भने अब गाइडहरू हल्का हल्का ट्रेनिङ गर्नेहरू, गाइड ट्रेनिङ गर्न आउने मान्छेहरू पढ्न आउनेहरू थियो होइन।
गाइड पनि गर्नुभयो? ए ए अँ
अनि उहाँहरूसँगै चाहिँ उहाँहरू पढ्न आउँथ्यो। अनि पढ्दाखेरि उहाँहरू धेरै धेरै हुँदैन थियो, जम्मा 3 जना 4 जना हुन्थ्यो एउटा इन्स्टिट्युटमा। इन्स्टिट्युट इन्स्टिट्युट घुमाउँदै पढिन्थ्यो।
अँ
खासै एउटा त्यति बेला जीवन यापनको लागि एउटा आफूलाई व्यस्त बनाउन सकिने एउटा ऊ मात्रै थियो, त्यसबाट आय आर्जन भन्ने त एकदम कमै हुन्थ्यो।
अँ अँ अँ
त्यसै क्रममै हो अब हाम्रो नेपाल टुर कोरियामा हाम्रो केबी सिटौलाजीले स्थापना गरिसक्नु भएको थियो। त्यसैको लागि चाहिँ अब कोरियन भाषा पनि अलि छ, अब बेला बेलामा अब ट्रेकिङ नेपाल टुर कम्पनी भन्नु, नेपाल टुरमा एउटा स्टाफको रूपमा मैले केपीजी उहाँ कोरिया हुँदाखेरि एनसिसीदेखि नै हामी पहिल्यैदेखि नै सँगै साथी पनि रुम पनि लगभग सँगै गरेको साथी उहाँ थियो।
अँ नेपाल टुर के भन्नु? नेपाल टुर। अँ अँ ए हजुर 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 साथी पनि एउटा। हजुर
अब नेपालमा चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ उहाँ स्थापना गर्नुभयो नेपालमा पनि, अनि त्यसमा एउटा स्टाफको रूपमा काम गरेँ।
हजुर हजुर हजुर
अनि त्यसै बेलै नै हो मैले त्यो ट्राभलको सुरुवात नै ज्ञान लिएँ, किनभने
त्यहाँबाट ज्ञान लिनुभयो। त्यहाँ त ट्राभलपट्टि राम्रो याद थिएन नि त होइन त्यो बेलाहरू है है।
थिएन, छँदै थिएन, छँदै थिएन, ट्राभलको टी पनि थाहा थिएन भन्दा पनि हुन्छ। जस त्यो मैले त्यहाँ आइसकेपछि त्यो चाहिँ मैले सिकेको कुरा हो।
त्यसो एउटा then चाहिँ अब केपी सुटौलाजीलाई पनि जाने भयो है।
मैले एउटा त्यसमा चाहिँ उहाँलाई मेरो गडफादरकै रूपमा लिन्छु, उहाँले सिकाउनु सिकाउनु भन्दा एउटा अवसर दिनुभयो, त्यो अवसरलाई फलो गरेँ मैले।
हजुर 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 हजुर। त्यो अवसर पायो।
र अहिले पनि हामी सँगै गरिरहेछौँ। मेरो आफ्नै कम्पनी भए पनि उहाँको कम्पनीलाई पनि हेरिरहेको छु र अहिले पनि सहकार्य नै गरिरहेछौँ।
हजुर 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 हजुर।
र त्यसमा हामीले ट्रेकिङ जानलाई पनि अब धेरै ठाउँ गइयो नि, ट्रेकिङ पनि अब ट्राभल गर्ने भइसकेपछि, ट्रेकिङ गाइड भएर गइसकेपछि कहिले पुनिल, अन्नपूर्ण, बेस क्याम्प, अब लगभग एभरेस्टहरू सबै ठाउँमा गइयो। तर सुरु छैन नि, तर कुनै कुनै ठाउँमा चाहिँ अब हामी यहाँ काठमाडौँमा चाहिँ अलिकति गाह्रो, मलाई चाहिँ गाह्रो फिल भयो कुनै ठाउँमा जाँदाखेरि सुरुमा।
त्यस हिमाल सबै गइसक्नु भयो? हजुर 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 हजुर।
जस्तो एभरेस्ट जाँदाखेरि म स्याङबोचे माथिबाट जाँदा पहिलोचोटि जाँदाखेरि म माथि गइनँ, जान सकिनँ, पोर्टर भाइहरू र गेस्टहरूको, किन टाउको दुख्यो त्यति बेला चाहिँ लेक लाग्ने खोसो भन्थ्यो, खोसाङ प्याङ लागेको जस्तो फिल भयो।
ए लेक लाग्ने है पुरै अब खोसाङ प्याङ।
दुईचोटि गइसकेपछि मात्रै अनि एभरेस्ट बेस क्याम्प पुगेँ म चाहिँ। त्यस पछाडि चाहिँ
ए त्यसलाई सिटी टुरदेखि लिएर आउट बाहिर पनि, भ्याली बाहिर पनि जानुपर्ने अवस्था हुन्थ्यो है।
बाहिर पनि, भ्याली बाहिर पनि गएँ।
त्यति बेला अवस्थामा त यो यातायातको पनि त्यस्तो राम्रो सुविधाहरू थिएन होइन, निकै निकै गाह्रो थियो होला है त्यसलाई, रमाइलो पनि थियो होला, एकछिन गाह्रो पनि थियो होला है त्यसलाई।
रमाइलो पनि थियो, गाह्रो त अब ट्रेकिङमा अब हिँड्नुपर्ने दिन 14-15 दिन हिँड्नुपर्ने, त्यो पनि सम्म भएको छैन, कहिले माथि गएछ तल झरेको छ होइन।
जुन यही टुरबाटै यसमै प्याकेजमै लिएर जानु पर्यो तपाईँहरूले सबै?
प्याकेजमै लिएर जान्थ्यौँ हामीले त्यति बेला, प्याकेज कोरियामै बन्थ्यो, यहाँ हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्थ्यौँ, कार्यान्वयन गर्थ्यौँ।
हजुर हजुर। त्यसलाई चाहिँ कार्यान्वयन गरेर लिएर जानु पर्थ्यो। त्यस पछाडि जुन चाहिँ अब केबी सरको जुन अब टुर, त्यसमा ट्राभलमा चाहिँ कति वर्ष काम गर्नुभयो?
त्यस बेलामा 2004 भनेपछि लगभग झन्डै झन्डै 5 इयर्स जस्तो लाग्छ।
5 इयर्स है, 5 इयर्स एउटा अनुभव लिनुभयो।
5 इयर्स अनुभव दिएँ।
त्यसपछिबाट पछि गएर एउटा हाइसान जुन चाहिँ आफ्नै नाममा होइन, हाइसान के एडभेन्चर चाहिँ प्रालीलाई एउटा स्थापना गर्नुभयो तपाईँको आफ्नो नामबाट होइन।
हजुर हजुर हजुर।
यो हाइसान जुन एडभेन्चर छ नि, यसबाट चाहिँ अहिले प्रालीबाट चाहिँ के के सेवाहरू चाहिँ उपलब्ध गराउँदै हुनुहुन्छ त अहिले?
अब हाइसन एडभेन्चर भन्नाले अब विशुद्ध एउटा ट्रेकिङ कम्पनी हो, ट्राभल ट्रेकिङ कम्पनी हो।
हजुर हजुर
यसमा ट्रेकिङको सम्पूर्ण ट्रेकिङ एक्सपिरियन्स सम्पूर्ण कार्यहरू गरिन्छ यसमा, जस्तै पर्मिटदेखि लिएर प्रायः हाम्रो गेस्ट भनेको कोरियन नेसनालिटी नै हुन्छ हाम्रो।
हजुर हजुर। हजुर हजुर।
अनि त्यसमा हामीले नेपालमा आउने टिकेटिङ, अनि एकचोटि धेरैचोटि कोरिया जानुभयो, त्यस बेला हाम्रो कम्पनीलाई युज गर्नुभयो होइन, त्यसलाई धन्यवाद छ।
टिकटिङदेखि सबै गर्नुहुन्छ? म पनि गएँ, मलाई त अब हजुर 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 हजुर।
त्यही भएर त्यो रिलेसन भनेको हाम्रो अहिलेसम्म पनि रहि नै रहेको छ होइन। तपाईँको व्यवसायलाई सपोर्ट गर्ने काम, मेरो व्यवसायलाई सपोर्ट गर्ने काम गर्नुभएको छ, त्यसको लागि तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद छ।
हजुर, डेफिनेट डेफिनेट।
हामीले चाहिँ अब ट्रेकिङसँग रिलेटेड कामहरू भयो, जस्तै गेस्टहरू आउँदाखेरि गाइड पोर्टरदेखि लिएर होइन, यसको धेरै जति गर्न चाहिन्छ सम्पूर्ण कुरो चाहिँ मैले एउटा हाइसन एडभेन्चरको एउटा छाया छातामुनि मैले राखेँ।
हजुर हजुर
जस्तै गाडीहरू, भेहिकलहरू चाहियो होइन, म कहाँ पनि अब 10-11 भेहिकलहरू मैले आफ्नो कम्पनी
हजुर हजुर। गाडीहरू चाहिँ पुरै तपाईँ आफै यो सबै आफै कम्पनीमै सबै गर्नुभएको छ सबै?
आफ्नै मेरो कम्पनीमा छ, सबै आफैले खरिद गरेर कम्पनीकै उसमा राखेको छु
हजुर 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 हजुर
गाडीहरू। त्यसैले लगभग अहिलेसम्म 11वटा कम्पनी गाडी छ, अनि मेरो नाममा एक दुईवटा गर्दाखेरि 11-12वटा गाडीहरू अपरेसनमा छ।
हजुर हजुर हजुर।
अब यो भनेको अब ट्रेकिङमा जाँदाखेरि गेस्टलाई दिने सेवा होइन, गेस्टलाई दिने अब हरेक सेवाहरू हुन्छ नि। अब एक ठाउँ मात्रै जाने होइन, एउटा मात्रै रुट हुँदैन,
हजुर, प्रायः सबै अधिकांश कोरियन नै होइन सबै?
अधिकांश हाम्रो कोरियनै हुन्छ, कोरियन हुन्छ।
अधिकांशै कोरियन भयो सबै। हजुर। जस्तो अब एमबिसीबाट आएको प्रोग्रामहरू भयो, कोइका, प्रायः चाहिँ कोइकाको धेरै गर्नुहुन्छ होइन, कोइकाको होइन?
हजुर, कोइकाको धेरै मलाई धेरै सपोर्ट पनि भएको छ। कोइकाको धेरै प्रोग्रामहरू उहाँको इन्टरनल भेहिकलहरू चाहियो, जस्तो टिकटहरू चाहियो, डोमेस्टिक टिकटहरू, इन्टरनेसनल टिकटहरू अहिलेसम्म लगभग लगभग मैले गरिरहेको हुन्छु होइन।
कोइका, हजुर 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 हजुर
त्यसले गर्दा पनि कम्पनीलाई पनि धेरै सपोर्ट पनि भएको छ।
हजुर हजुर।
अरू कुरो अब ट्रेकिङ जानेहरूलाई जस्तो मैले चाहिँ के छ भने पोखरामा अफिसै त्यो खोलेको छुइनँ, तर एउटा रिप्रेजेन्टेटिभ पर्सन हामीले पोखरामा हुनुहुन्छ, एउटा शेर्पा भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ पोखरामा गएर गेस्ट पिकअप गरेदेखि लिएर अन्तिम ट्रेकिङ सकिन्जेलसम्मको अवस्था लिएर पोखरासम्म ल्याउने, त्यसपछि काठमाडौँमा आउने एउटा छ भने एभरेस्टमा एउटा हाम्रो सानो एउटा कन्ट्याक्ट पोइन्ट राखेको छ। त्यहाँ पनि दुई तिनजना हाम्रो एकजना मेन भाइ हुन्छ शेर्पा भाइ।
जुन अब यो हाइसान जुन एडभेन्चर प्रणाली गर्दै हुनुहुन्छ नि, यसबाट जस्तो एउटा ट्रेकिङको भनौँ न एउटा अब होइन, यसो अब हिंसा नै भनौँ न अब होइन, त्यो हिंसा गर्दै जाँदाखेरि अब यसमा अब अधिकांश कोरियन गेस्टहरूलाई, पाहुनाहरूलाई चाहिँ एउटा संस्कार गर्ने एउटा हिंसा भनौँ न होइन।
यहीँ छ हजुर।
अब यसबाट त अब सबै कुरा यसबाट जुन कोरियनलाई नेपालमा यो सेवा गर्दै जाँदाखेरि यसबाट सबभन्दा ठुलो चुनौती चाहिँ के हुँदो रहेछ?
अब सबैभन्दा चुनौती भन्ने कुरो के हुन्छ भने अब धेरै गेस्टहरूले के हुन्छ भने कतिपय गेस्टहरू त लगभग ट्रेकिङमा रमाउने पनि हुनुहुन्छ होइन, कतिपय गेस्टहरू के हुन्छ भने कतिपय सेक्टरमा चाहिँ कोरियासँगै ठ्याक्कै दाँजेर आउनुहुन्छ कि।
अँ। अँ।
नेपालमा त्यो सम्भव हुँदैन कतिपय कुराहरू होइन।
सम्भव छैन त्यो त अब।
जस्तै अब हामीले हान्सीकै गरेर ट्रेकिङ गर्दाखेरि पनि त कोरियन खानै लगेर कोरियन कुकै गरेर ल्याउँदाखेरि पनि कतिपय कुराहरूमा चाहिँ कम्प्लेन उहाँहरूको चाहिँ कोरियनको खाना हुन सकेन भन्ने केही कमजोरीहरू केही केहीमा त्यो फिल गरेको छु मैले होइन। अब कोरियामा कुरा के अर्को महत्त्वपूर्ण कुरो के हुन्छ भने जस्तै यहाँबाट बिहान 8 बजीको फ्लाइटमा पोखरा जाने, पोखराबाट चाहिँ आइटनेरीमा चाहिँ हाम्रो चाहिँ उलेरीसम्म पुग्ने यदि आइटनेरी छ भने हाम्रो चाहिँ वेदरको कारणले गर्दा डोमेस्टिक कोही बेला 2 बजी उठिदिन्छ, डिले भइदिन्छ।
अँ। डिले डिले भएको।
अब त्यो डिले भएको कारणले गर्दाखेरि उताको आइटनेरी सब चेन्ज हुन्छ।
अँ।
अब किनभने उहाँहरू त ठ्याक्क एउटा 7 days 7 night 8 डेजको अथवा 3 नाइट 4 डेजको प्याकेजमा भनौँ न एउटा आइटनेरीमा गए जानुहुन्छ।
अँ। अँ।
अब उहाँ गइसकेपछि अब वेदरको कारणले गर्दाखेरि डोमेस्टिक कारणले गर्दाखेरि पनि त्यो कुनै कुनै बेलामा यस्तो भइदिन्छ कि त्यो यति रस हुन्छ उहाँहरूलाई उडाउनको लागि, किनभने उहाँहरूको त इन्टरनेसनल फ्लाइट त छुट्याउनु भएन, अब ट्रेकिङ पनि ठाउँमा पुर्याएर ल्याउनु पऱ्यो,
हो, हो, पुरा ल्याउनु पर्यो, डेस्टिनेसन पुरा ल्याउनु पर्यो।
डेस्टिनेसन त उहाँहरूको हुन्छ, किनभने पुनिल गइसकेपछि सनराइज नहेरी पुनिलमा गएर नआइकन पनि भएन।
अँ। हो।
यी यस्ता कमी कमजोरीहरू भनौँ न एउटा प्राकृतिक रूपबाट आउने नेचुरल्ली आउनेहरू पनि छन् कतिपय कुराहरू। अब समस्याहरू यी समस्याहरू चाहिँ रहेन।
हजुर। जस्तो अब यो गर्दै जाँदा बिचमा कहिले कुनै अप्ठ्यारा घटनाहरू घटेको अवस्थाहरू छ?
अहिले तत्कालै त्यो खासै चाहिँ छैन, तर पनि घटनाहरू र दुःख लाग्दा घटनाहरू चाहिँ अब कुनै बेलामा अब विन्टर सिजनमा अब अन्नपूर्ण क्षेत्रमा त धेरै हिउँ पर्छ होइन, विन्टरमा धेरै हिउँ पर्छ।
अँ, बर्खायाममा? अँ, अँ, विन्टरमा हिउँ पर्दा।
हिउँको कारणले गर्दाखेरि अब त्यति बेला एभलान्चहरू आएर हिउँमा चाहिँ हिउँ पहिरोमा परेर केही गेस्टहरू चाहिँ कोरियनहरू नागरिकहरू पनि धेरै
अँ। तपाईँको कम्पनीबाट यस्तो घटना घटेको छ?
अहिलेसम्म घटेको छैन। सुरुमा चाहिँ एकचोटि अन्नपूर्ण गएर फर्किँदाखेरि सामान्य क्षति चाहिँ भएको हो गेस्टलाई, तर हामीले तत्कालै त्यति ठुलो चाहिँ हुन पाएन।
ए अँ, हजुर। त्यति बेला त एकदम तनावग्रस्त हुन्छ होला नि त अब है?
तनाव त अब अत्यधिक तनाव हुन्छ त्यो भनेको।
अँ, जस्तो अब जस्तो जो तपाईँले एउटा कम्पनीबाट त्यो सेवा गर्दै जाँदाखेरि जुन त्यो उहाँलाई लाने त अब कुनै कुनै गाइड त चाहियो नि त अब तोङ्योक्छाहरू दोभाषी गर्ने, अब त्यो व्यक्ति त्यो गाइड चाहिँ आफै जानुहुन्छ कि कोही व्यक्तिलाई फेरि दिएर पठाउनुहुन्छ त?
अहिले अब सुरुमा म आफै पनि जान्थेँ कति ठाउँमा होइन, कति ठाउँ कोडी पनि गरियो, कोरियाको टेलिभिजनहरू आउँदाखेरि कोडी पनि धेरै गरियो होइन।
अँ, अँ,
र अहिले चाहिँ के छ भने अब यता अफिस पनि हेर्नु पऱ्यो होइन, त्यसले गर्दाखेरि पोखरामा हाम्रो ट्रेकिङ गाइड एकजना भाइ हुनुहुन्छ, उहाँको अन्डरमा हाम्रो पोर्टरहरू भाइहरू हुनुहुन्छ चार पाँचजना, चार पाँचजना।
अँ, पोखरामा पनि छ। ए
जस्तै एभरेस्टमा पनि एकजना गाइड भाइ छ, उसको अन्डरमा लगभग लगभग हाम्रो 3-4 जना पोर्टर भाइहरू त्यहाँ बसिरहन्छ लगातारै लगातारै हाम्रो कम्पनीसँग एग्रिमेन्ट गरेर बस्नु भएको छ उहाँहरूले र त्यो गर्छौँ।
ए ए ए
र अरू भाषा गाइडले जान्छ, पोर्टरहरूले चाहिँ जाँदैन।
भाषा त जान्नु पऱ्यो होला नि फेरि उहाँले त। पोर्टरले जान्दैन है?
र त्यति बेला बेलामा चाहिँ अनि उहाँ दुईजना गाइडलाई चाहिँ हामी काठमाडौँमा बोलाउँछु म, अनि त्यसमा चाहिँ हल्का ट्रेनिङहरू, कुनै बेला कोरियनहरूसँग इन्ट्रेक्सनहरू गर्ने प्रोग्रामहरू, कोही बेला काठमाडौँमै बसेको हाम्रो गेस्टहरू हुनुहुन्छ उहाँहरूसँग बसेर यसो उहाँहरूसँगै घुम्ने भनौँ न, डाइरेक्ट कोरियनसँगै काम गर्ने, अझै पनि त्यो चाहिँ गरिरहनै पर्छ त्यो चाहिँ।
ए अँ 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 ए आउँदाखेरि चाहिँ कोरियनहरू प्रायः जसो चाहिँ अब जस्तो हिमालय भनेर आउँछ कि अब प्रायः त पोखरादेखि लिएर पुनिलसम्मको डेस्टिनेसन धेरै छान्नुहुन्छ कि अथवा सिटी टुरको लागि धेरै आउँछ त?
होइन अब अनि त्यो धेरै सबै नै हुन्छन् प्रायः। अब आइटनेरी भन्नाले बोङसामा जस्तो हाम्रो मेनली यो स्टुडेन्ट ग्रुपहरू आउने चाहिँ उहाँहरू ट्रेकिङ भन्दा पनि यो भोलिन्टियरिङ प्रोग्राममा बढी आउनुहुन्छ उहाँहरू होइन।
सबै अब त पोङ्सामा पनि आउनेहरू हुन्छ होला होइन? स्टुडेन्ट विद्यार्थीहरूको भोलिन्टियरहरू पोङ्सा फुटङ गर्नलाई।
जस्तो कलेजको विद्यार्थीको ग्रुपहरू आउँदाखेरि उहाँहरूले चाहिँ अब पहिल्यै हामीले चाहिँ कोअर्डिनेसन गरिसकेका हुन्छौँ, स्कुलमा गएर यो प्रोग्राम गर्ने एउटा आइटनेरी हुन्छ हाम्रो, आज यति बजी यति यो प्रोग्राम, त्यसपछि यो प्रोग्राम होइन।
अँ अँ ए अँ स्केड्युल अनुसारमा ट्याक्कै गर्नु पऱ्यो।
त्यो कुनै बेला चाहिँ अब गर्ने हुन्छ।
उम्,
अब कुनै बेला चाहिँ डक्टर ग्रुपहरू पनि आउनुहुन्छ होइन, डक्टर ग्रुपलाई बुलो छिरो भनेर हेल्थ क्याम्पहरू पनि धेरै ठाउँमा हुन्छ, हेल्थ क्याम्प ग्रुपहरू पनि गरिन्छ त्यसमा।
उम्,
र आउँदाखेरि अब खुसी लाग्दो कुरो के छ भने फेरि रिपिट भएर आइरहने ग्रुपहरू पनि छन् धेरै।
उम्, उम्,
त्यसले गर्दा पनि त्यो यसरी आउँदा चाहिँ खुसी, मेरो चाहिँ कम्पनीबाट उहाँहरू सेटिस्फ्याक्सन हुनुहुँदो रहेछ भन्ने त्यति बेलै नाफाभन्दा पनि सेटिस्फ्याक्सन नै अझ महत्त्वपूर्ण जस्तो फिल हुन्छ।
उम्, जस्तो अब एउटा कोरियाको एउटा कर्म है, कोरिया पछाडि कर्म सकेर फेरि नेपालमा आफ्नो फेरि आफ्नै व्यवसाय एउटा रोजगारमा गएको छिटो होइन, अहिले एउटा मालिक एउटा साजाङ्नी बन्नुभएको छ होइन। त्यो चाहिँ अब एउटा कोरिया र नेपालको एउटा अब हाम्रो सम्बन्ध नभएको भएदेखि होइन, त्यो अवस्थाले गर्दा कोरियालाई एउटा तपाईँले जुन एउटा देख्दाखेरि कोरियालाई तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ?
कोरिया त मेरो लागि म हृदयदेखि नै सोच्छु, कोरिया एउटा मलाई लक कन्ट्री जस्तो लाग्छ मलाई होइन।
है।
किनभने सुरुको दिनदेखि नै मैले त्यो कुनै पनि चुनौतीहरू भोग्नु परेन क्या कोरियामा हुँदाखेरि। त्यो टिटफुट चोटपटक, सामान्य चोटपटक बाहेकको टिटफुट बाहेक र कोरियनहरू नागरिकहरूसँग पनि त्यस्तो नराम्रो हुन सकेन है।
तर फेरि अहिलेसम्म निरन्तर फेरि हामी त्यही कोरियाकै काम गर्दैछौँ नि होइन?
कोरियाकै काम गरिरहेका छौँ।
त्यही कोरियाकोले गर्दाखेरि हाम्रो यो फ्युचर पनि त्यही तरिकाले चलिरहेछ नि होइन?
त्यही भएर कोरियामा सम्झिँदाखेरि मैले अघि एकचोटि कुरो उठाएँ, जुन कोरियन नागरिकले देशप्रति गरेको माया, जुन सुन कुम्मोगी उन्दोङ थियो नि उहाँहरूको, त्यो एउटा सम्झिन्छु।
हो नि,
र अर्को कुरो मलाई अझै पनि मैले कोरियामा गएर पैसा कमाएँ कमाइनँ, त्योभन्दा पनि मैले कोरियामा सबैभन्दा महत्त्वपूर्ण कमाएको भनेको कोरियन नागरिकको कामप्रतिको जुन लगाव छ नि, त्यो भनेको कुन्गी भन्छ नि कामप्रति अनुशासन र काम, त्यो नै मेरो सबैभन्दा बेस्ट चिज लाग्छ मलाई।
सब अनुशासन, अनुशासन है।
उहाँहरू जस्तो भनौँ साथ हार खाँदैन।
हार खानुहुन्न।
अनि जस्तो काम गर्ने स्टाफहरू पनि त्यहाँ के छ, 7 बजी सुरु हुन्छ नि, 6:45 गएर स्ट्यान्ड बाईमा भइसकेको हुन्छ, त्यो भन्नु परेन कसैलाई पनि उहाँहरूले होइन।
हो नि, हो नि, हो नि, आफ्नो सम्झिन्छ जहिले, आफ्नो सम्झिन्छ।
अनि सिद्धिँदा पनि काम सकिएपछि पनि है, हामी चाहिँ गएर सब हात साथ धोएर बसिरहेको हुन्छ, त्यहाँ जुन कोरियन चाहिँ गरिरहेको हुन्छ काम है, त्यो भनेको चाहिँ अनि त्यति बेला त हाँस उठ्थ्यो, किन काम गरेर होला, सकिसक्यो ड्युटी टाइम, किन यति 15-20 मिनट पनि बढी गरेर होला भन्यो। तर त्यो होइन रहेछ त्यो वास्तविकता भनेको उसको कामप्रतिको त्यो कम्पनीप्रतिको जुन छ नि, त्यो भनेको चाहिँ आफ्नो जिम्मेवारी पुरा नभइन्जेल गरिने जुन उहाँहरूको लगनशीलता छ नि, त्यो चाहिँ मेरो जिन्दगीमा आएको सबैभन्दा महत्त्वपूर्ण पैसा रकम हो जस्तो लाग्छ क्या मलाई।
हो नि, कम्पनीप्रतिको माया, आफ्नोपन है। है, कोरियाको एउटा देनले गर्दा नै हामी यहाँसम्म आए जस्तो लाग्छ कि। त्यही विषयलाई नै लिएर मैले चाहिँ अब हामी कोरियाबाट फर्केर आए तापनि हामी के गरिरहेछौँ है नेपालमा, जुन हाम्रो 90को दशकमा जाने साथीहरू तपाईँ पनि हुनुहुन्छ, हामी साथीहरू 90को दशकमा जाने साथीहरू केही मात्रामा अलिकति सक्सेस भएको साथीहरू पनि हुनुहुन्छ होइन, तपाईँ हुनुहुन्छ, अब धेरै साथीहरू होइन।
ठिक छ। हजुर। हजुर।
अब यो गर्दै जाँदाखेरि अब त अब एउटा कम्पनी सुरुबाट एउटा मिलबाट गएर अब कोरिया, कोरियाबाट आएर फेरि एउटा साइबर है, साइबर पछि आएर फेरि एउटा साथीकै एउटा ट्राभलमा फेरि रोजगारीको मा काम, त्यहाँबाट आएर फेरि पछि गएर एउटा हाइसान एडभेन्चर जुन एउटा जिन्दगीका ठुलो तपाईँको नामाकरण गर्नुभएको छ है, एउटा प्रोफाइल हो यो जिन्दगीको है।
हजुर। धन्यवाद। हजुर।
यो बनाउँदै जाँदाखेरि अब यसमा चाहिँ अब कम्पनीमा काम गर्ने व्यक्तिहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगार दिनुभएको होला होइन, कतिजना रोजगारी दिनुभएको छ अहिलेसम्म?
अब यसमा अब मेरो कम्पनी हामी त धेरै छैनौँ, कम्पनीमा खासै धेरै काम हुँदैन, 3-4 जना स्टाफ कम्पनीमा भयो, अनि 11 जना ड्राइभर मेरो गाडीमा प्रत्येक ड्राइभर एकजना रोजगार दिनै पऱ्यो।
हजुर हजुर। त्यो पनि रोजगारी नै भयो नि, दिनै पर्यो।
त्यसरी पोखरामा एकजना गाइड भाइ र लुक्लामा अब एकजना गाइड भाइ, उहाँहरूलाई चाहिँ हाम्रो अफिस स्टाफकै रूपमा हुन्छौँ।
हजुर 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 हजुर
बाँकी हामी चाहिँ फ्रिलेन्सर गाइडहरू गर्छौँ, फ्रिलेन्सर पोर्टरहरू गर्छौँ।
हजुर हजुर हजुर। सबै जोड्दा 30जना झन्डै पुग्दो रहेछ।
लगभग सिजनमा त अलिक बढी नै हुन्छ, 50-52 जना, किन पोर्टरहरू धेरै।
हजुर हजुर। खालि त्यो त प्रत्यक्ष भयो।
प्रत्यक्षमा अहिले हामीले 30 25, 24-25 जना जति हामी इन्भल्भमै छौँ।
24-25जना है।
र हजुर, र अहिले आएर अब हामी नै कोरिया रिटर्न साथीहरू भन्दा पनि हामी कोरियामा भएको हाम्रो व्यवसाय गरिरहेको साथीहरूसँग अहिले हामीले नयाँ एउटा योजना, भर्खरै एउटा योजना हामीले सुरु गरेका छौँ।
हजुर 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 हजुर।
तपाईँसँग सेयर चाहिँ भएको छैन यो। अहिले हामीले एयरपोर्ट नजिकै एउटा चाहिँ 4 स्टार क्याटेगोरीको होटलको लागि, 4 स्टार होटलको लागि चाहिँ अहिले हामीले लगभग जग्गा एउटा ग्रुपबाट जग्गा खरिद प्रक्रिया चाहिँ सकियो।
पोलिस्टर ए हजुर हजुर।
अब त्यसो कन्स्ट्रक्सनको अब पहिलो छौँ, त्यसमा अब हामीले लगभग लगभग 70-80 जना मान्छे रोजगार दिन सकिन्छ भन्ने हामीले छौँ।
ए हजुर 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 हजुर। राम्रो राम्रो, एकदम राम्रो, नाइस नाइस।
चाहिँ अब पहल सुरु भइसकेको छ। त्यसमा हामी धेरै चाहिँ एउटा ग्रुप समाहित छौँ त्यसमा।
है, म पनि समावेश हुनु पर्ला पछि।
हजुर, Welcome.
ल ठिकै छ। अब जुन तपाईँको भोगाई अनुभव होइन, सम्पूर्ण कोरिया अनि संसारभरि बस्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन, र अहिले नेपालमा हुनुहुन्छ होइन, देश एउटा विदेश पनि बसेर आएको व्यक्ति होइन, यो बारेमा तपाईँ संसारभरि रहेको र कोरियाभरि रहेको दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? यता क्यामेराहरू भन्नुहोस् न।
म सबै तपाईँहरूलाई मैले भन्नु प्राय भनिने शब्दहरू के छ भने विदेश जानु एउटा बाध्यता हो भनिन्छ होइन। बाध्यता बाध्यतै हो, हामी देशमा जन्मेका छौँ, तर त्यो बाध्यता भन्ने कर्मलाई तपाईँहरूले एउटा अवसरको रूपमा लिनुहोस्। त्यो बाध्यता होइन, यो त म त एउटा अवसर लिन आएको छु भनेर त्यसो लिनुहोस्।
र एउटा कोरिया भनेको अथवा अरू देश भनेको त धेरै विकसित देशमा गइन्छ, त्यहाँ भनेको जुन एउटा टेक्नोलोजी हुन्छ, त्यहाँ एउटा जुन एउटा अवसर हुन्छ, सिक्ने अवसरहरू हुन्छ होइन। जस्तो टाइमै नभए पनि एउटा हागनमा गएर 2 घन्टा कुनै एउटा सिप सिक्नुभयो भने पनि, जस्तो अहिले त कम्प्युटरको मोबाइलमै युट्युब हेरेर पनि धेरै सिक्न सकिन्छ होइन। पैसै कमाउनु पर्छ भन्ने छैन, तर एउटा आफूलाई एउटा इन्गेज बनाउनुहोस् र एउटा सिप सिक्नुहोस् त्यसको लागि, र त्यो गएको बाध्यता नबनिकन त्यसलाई चाहिँ एउटा अवसरको रूपमा लिनुहोस्। त्यसले तपाईँको पछिको भविष्य एकदम उज्जवल बनाउँछ, एकदम यसमा चाहिँ म पक्का भन्न सक्छु।
है, केही न केही स्किल लिएर आउनुहोस्, जुन देशलाई चाहिने छ त्यही देशकै कुरालाई पनि नर्मल कुराहरू पनि एउटा स्किल लिएर आफ्नो आउनुभयो भने म नेपालमा आएर मेरो सम्पूर्ण सके पनि त्यो स्किलले नै मलाई माथि उठाउँछ होइन।
स्किल लिएर आउनुहोस्।
त्यो स्किल चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यसलाई अब खिसुल भनौँ न होइन।
हजुर,
त्यो खिसुल चाहिँ एकदमै जुनै देशमा भए पनि एउटा केही न केही स्वदेश फर्किँदाखेरि
त्यसको उपयोग होस्, त्यो उपयोग होस्, देशको धेरै रोजगारी पाओस् र तपाईँको आफ्नो आफ्नै आर्थिक व्यवहारलाई पनि उकास्न सकोस् होइन।
स्किल लिएर आउनुहोस् भन्ने एउटा तपाईँको भनाइ है। हो नि, हो नि।
त्यो भनेकै सबैभन्दा सुन्दर व्यवसाय त्यही नै हो।
सबभन्दा ठुलो कुरो अब चाहिँ अबको पुस्ताले अब जुन उनीहरूले चाहिँ अब देशमा आएर घरभन्दा पनि केही व्यवसाय गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति सोचाइ परिवर्तन गर्नुपर्छ भन्ने पनि हाम्रो एउटा यसको भनाइ हो होइन।
एकदम।
र अब एउटा प्रोग्राममा हामीले एउटा नयाँ एउटा सुरुवाती गरेछौँ होइन। त्यो चाहिँ एउटा कन्टेन्ट्स छ एउटा होइन, जुन तपाईँको एउटा मोबाइलबाट छ नि, फोनबाट, जुन चाहिँ एउटा हामी पनि बाबु भयौँ, हामी पनि कुनै बाबु छोराछोरीको बाबु भइसकेको छौँ हामी पनि होइन। हामीले पनि हाम्रो छोराछोरीबाट एउटा माया भन्ने शब्द भनिदिनुहोस् न भन्ने कहिले कहिले हामीलाई पनि त्यस्तो खालको फिलिङ हुन्छ कि होइन। हामीले पनि गरेको छैन कि खास त होइन। अब यो शब्दहरू बोल्नु त्यति गाह्रो मान्छौँ कि हामी। जस्तो अब कहिले आफ्नो बुवालाई छ नि, अब बुवा आमालाई, आमा बुवा हुनुहुन्छ हुन्न?
हुन्छ।
हुनुहुन्छ नि होइन। बुवा कति वर्ष पुग्नुभयो अहिले?
अहिले 85।
बुवा आमा पनि 85 हुँदा भन्दै 85 वर्ष भनेको सानो होइन क्या है।
85 दुईजना।
अब जुन त्यो पहिलाको मान्छेहरू र स्वास्थ्य चाहिँ मान्नुपर्छ कि एकदमै। अब त्यहाँसम्म हाम्रो चाहिँ अब अवस्था निकै गाह्रो है। अहिलेसम्म जुन बुवा 85 वर्ष पुग्नु भयो नि होइन, अहिलेसम्म बुवालाई आमालाई जुन प्रत्यक्ष छ नि, एउटा अभिव्यक्ति छ नि, माया गर्छु आमा, माया गर्छु बुवा भनेर कहिले अभिव्यक्ति गर्नुभएको चाहिँ छैन?
छैन छैन छैन।
छैन है। आज ल अब एकचोटि फोन गरेर, मोबाइलबाट फोन गरेर एकचोटि आमालाई होस् अथवा बुवालाई एकचोटि फोन गरेर एकचोटि माया गर्छु भन्ने शब्द अभिव्यक्ति गर्नुहोस् न ल। त्यो फोन
यो के छ भने अब कहिले नभनेको शब्द बुवा आमाले पनि मलाई कहिले माया गर्छु नसुनेको शब्द भन्दाखेरि सायद बुवा पनि तर्सिनु होला कि होइन।
हजुर, अब गर्नै पर्ने हो, फर्मेटै हो अब। जे जस्तो भए पनि यसो कल फोन लाउनु पर्ने, यसो फोन गरेर एकचोटि लाउडमा राखिदिनुहोस् ल सर, यो माइकमा राखिदिनुहोस् ल, यो त आमालाई जसलाई पनि गर्नुहोस् होइन, शब्द थोरै मात्रै बोल्नुहोस् न।
ठिकै छ तपाईँको लागि होइन। तर एउटा समस्या के छ भने मेरो बुवा अहिले अलिक कान सुन्नुहुन्न, अहिले युट्युब हेर्ने एउटा मोबाइल युट्युब हेर्न थालिसकेपछि फोन त्यति रिसिभ गर्नुहुन्न क्या।
एकचोटि फोन चाहिँ लाउनुहोस् न,
हजुर बुवा,
के भाइ?
ए सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु, सन्चै।
ए म त अघिदेखि फोन गरेको, फोन नउठेर नि,
ए त्यहाँ फिर्ता बस्छु र फिर्ता रहेछु म, अनि त्यही भुलेर।
त्यही भएर लाइन काट्यो धेरै अनि खाजा खानुभयो?
खायौँ।
ए ल ल, अब
ल ल।
बुवा आमालाई म धेरै माया गर्छु है।
किन हौ?
छोरा भएर कान्छो छोराले अब गरिहाल्छ नि बुवा माया।
कहिले नभनेको।
गर्नु पऱ्यो नि त बाबु, गर्नु पऱ्यो।
हस् हस्, मैले राखेँ।
ल ल।
हस् हस्, कस्तो लाज लाग्छ क्या यो नराखे हुने क्या यो त।
जुन यो छ नि, यो जस्तो अहिले फोन गर्नुभयो नि बुवालाई छ नि, बुवा फोनमा बोल्नुभयो, जुन चाहिँ अब यो हामी नै अब यत्रो उमेर गइसक्यो होइन, हाम्रो बुवा तपाईँको बुवा नै 85 वर्ष पुग्दाखेरि पहिलोचोटि जुन यो माया गर्छु भन्ने शब्द छ नि, यो अभिव्यक्ति गर्दै जाँदाखेरि अहिले कस्तो अनुभूति लिनुभयो
यो अलि लाज लाग्दै हुँदो रहेछ क्या।
है?
लाज लाग्दै हो यो चाहिँ अहिले होइन सधैँ गरिरहनु हो।
यो शब्दले बुवाले के भन्नु,
म बुवाले पनि कहिले नआएसम्म सुन्दाखेरि अलि अप्ठ्यारो अन्त बुवाहरूलाई त अलिकति छोराछोरीले भन्दाखेरि अब हामीलाई पनि मजा आउँछ होइन।
यो शब्द
तर यो एउटा ठिक धेरै राम्रो प्रोग्राम हो आफ्नो, मलाई मनपर्छ यो। तपाईँको प्रोग्राम पनि हेरिरहन्छु होइन।
यो चाहिँ अन्तिम। हजुर हजुर हजुर।
आफ्नो मनभित्रको कुरालाई अभिव्यक्ति गर्दाखेरि लाज त पक्कै पनि लाग्छ, कुनै ठाउँमा लाग्छ होइन।
हो हो। यस्तो हो, अब कस्तो हुन्छ भने हामीले मनमा राखेर चाहिँ कसैले देख्दैन कि बुझ्छ। एउटा आमा बाउ भनेको त मेरो जस्तो अब हामी बाल्यकालमा हुँदाखेरि बुवा आमाले हामीलाई माया गरिदियोस् भन्ने हामीलाई अपेक्षा हुन्थ्यो होइन। अहिलेको अवस्थामा जस्तो 85 वर्षको बुवा आमाले फेरि के सम्झिनुहुन्छ, एउटा कान्छा छोराले छोराछोरीले चाहिँ फेरि हामीलाई एउटा माया गरिदियोस् भन्ने एउटा अपेक्षा हुन्छ है। त्यो एउटा शब्दले बयान गर्दा पुग्ने कुरा हो कि हामीले पैसा थुपार्दैमा खुसी हुने होइन कि बुवा आमालाई भनेको एउटा यो शब्द, यो माया गर्छु सारङहामिदा भन्ने शब्द नै एकदमै एनर्जिकल छ कि यो चाहिँ कि यो शब्दले गर्दा अहिले तपाईँको बुवाले जुन उठाउनु भयो नि, किन है भन्नु फेरि एकछिनमा माया गर्नु भन्नुभयो भने अब कति खुसी हुनुभयो कि एउटा जीवन क्षणिक भन्ने एउटा ऊर्जा एउटा प्राप्त गरे जस्तो लाग्छ होइन।
गुड हो नि। त्यो पनि अहिले अर्को कुरो त्यही भने मैले धेरै ठाउँमा पनि सुन्ने गर्छु होइन। कस्तो भने मैले बुवा आमाले पालेर राखेको छु भन्ने प्रायः शब्दहरू मान्छेले प्रयोग गर्छ होइन।
हो नि, हो नि, हो नि, हो नि।
त्यो भन्ने शब्द चाहिँ मलाई त्यो शब्द नै गलत प्रयोग भइरहेको जस्तो लाग्छ।
होइन, त्यो गलत, एकदमै गलत हो।
बुवा आमाले पालेको होइन, म बुवा आमासँग बस्छु, बुवा आमासँग म बसेको छु भनेर चाहिँ त्यो भाषा र त्यसलाई चाहिँ अलिक चेन्ज गर्नुपर्छ अहिलेको उसले जस्तो लाग्छ होइन।
हो नि, हो नि, हो हो नि, हो नि, हो नि, हो नि, हो हो हो, डेफिनेटली। अलिकति यही कुरालाई चाहिँ मैले अलिकति अब यो माया भन्ने शब्द हामीले धेरै प्रयोग गर्नुपर्छ।
हजुर।
माया भन्ने कुरा गुम्साएर राख्नु हुँदैन। बुवा आमालाई मात्रै नै होइन कि आफूलाई चाहेको व्यक्ति, आफूले भन्नु पर्ने व्यक्तिलाई जहिले पनि अगाडि भन्नु सक्नुपर्छ। पछि गएर पश्चाताप हुन्छ, हुए भन्छ है कोही भाषामा, हुए हुने काम चाहिँ हामी धेरै गर्छौँ कि। त्यस अर्थमा चाहिँ एकचोटि अब फोन गरिदिनु भयो, यसको लागि धेरै धन्यवाद है। र मैले अब प्रोग्राम गर्दै जाँदाखेरि बिचमा अब केही कुराहरू सोध्ने क्रममा केही छुटपुट भएको छ भने यसो भन्नु होला।
होइन, सबै समेटिएकै जस्तो लाग्छ होइन। र तपाईँको जुन एउटा शुभकामना त मैले त्यति बेला पनि दिएको थिएँ, तपाईँले एउटा यो रिटर्निजहरूलाई बोलाएर एउटा कोरियाबाट आएकोलाई कोरियन टक सो भनेर जुन खोल्नु भएको छ, यसमा पुनः म एकचोटि फेरि बधाई भन्दै यस्ता अवसरहरूलाई जुन तपाईँले सिर्जना गर्नुभएको छ, आफ्नो दुःख व्यथाहरू अब मान्छेहरूले हुन्छ आएर व्यवसाय गरेको छ, कोरियामा के गर्यो होला यो मान्छेले भन्ने कौतूहलता मान्छेहरूमा प्रायः हुन्छ।
धन्यवाद। हजुर हजुर हजुर
त्यो कौतूहललाई चिर्ने अवसर मात्रै नभएर किन जाने साथीहरूलाई पनि के जाने भाइ बहिनीहरूलाई पनि के भयो भने कोरियामा गएपछि उहाँहरूले यसो दुःख गरेर छ, उहाँहरूले पनि एउटा आफ्नो आत्मबल बढ्ने खालको उहाँहरूले यत्रो दुःख गर्नु भएको छ, हामी पनि गएर किन गर्न नसक्ने भन्ने एउटा आत्मबलको साथ वृद्धि हुन्छ जस्तो लाग्छ यो प्रोग्रामले भने।
अँ अँ हजुर हजुर
अर्को मलाई एउटा सल्लाह दिन खोजेको कुरो के छ भने कोरियाबाट फर्केको एउटा त्यो सम्भव होला नहोला थाहा छैन, तर कुनै पनि असफल भएको केसहरूलाई पनि एकचोटि यस कार्यक्रममा ल्याउनु भयो भने उहाँहरूलाई असफलताकै भनेर भन्दा पनि के कारणले चाहिँ असफलता हुँदो रहेछ भन्ने एउटा त्यो पनि समेट्नु भयो भने चाहिँ अब के छ भने जता पनि सफलतै सफलता, सफलताको केस, सफलताको केस, के हामी आए सफलताको केस, अरू आए सफलताको केस छ।
अँ डेफिनेटली अँ हुन्छ, हस् हस् अँ अँ डेफिनेटली राम्रो सजेसन दिनुभयो, राम्रो, thank you. अँ
तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ के छ लाग्छ भने मलाई कुनै असफलता छ भने त्यो असफलता हेरेर त्यो मान्छे सफल बन्छ क्या।
अँ डेफिनेटली डेफिनेटली।
त्यो केसलाई पनि एक दुईवटा हामीले राख्यौँ भने धेरै नै प्रोग्रामको लागि अलि नराम्रो भए पनि त्यो हेर्ने व्यक्तिहरूको लागि चाहिँ धेरै महत्त्वपूर्ण होला जस्तो लाग्छ।
हस् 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 हस्। एउटा अब म पनि प्राइसमै छु अझै होइन, भर्खर म पनि अब यो जुन चाहिँ अब मिडियापट्टिको चाहिँ अब होइन होइन, तैपनि अब गर्दै जान्छु, सिक्दै जान्छु भन्ने एउटा तपाईँलाई पनि म सुरुमा पनि भनेको थिएँ, म यसो सुरु गर्दैछु होइन, गर्नुहोस् न भन्ने तुरन्त एउटा तपाईँले ऊर्जा दिनुभएको थियो होइन, एउटा साथीको नाताले, यसको लागि एकदम धन्यवाद छ।
हजुर। हो नि।
र अर्को कुरो अब तपाईँको समयको व्यस्तताको कारणले पनि यहाँ स्टुडियोसम्म यसरी आइदिनु भयो, यसको लागि एकदमै धन्यवाद दिन चाहन्छौँ खामसादिरीको है।
हस्, धन्यवाद, thank you हजुर।
र अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब हामी जानुभन्दा अगाडि चाहिँ होइन, त्यहाँ कोरियाको एउटा अब ठुलो एउटा यस टक सोले उपहार त दिन सक्दैनौँ हामी होइन, एउटा कोरियाको सावर टावल भनौँ न, एउटा टेबलगी, यो एउटा सानो कोरियामा यसले त हामी त अब 92बाटै 91बाटै 90 दशकबाटै यो मार्दै आएको हामी होइन, यो मैलो मार्ने तपाईँलाई एउटा उपहार दिन चाहेँ है, एउटा उपहार गर्न चाहेँ।
हस्, thank you, thank you, धन्यवाद हजुर।
यसले यो यसबाट तपाईँको सबै रोग भेदहरू सबै पखालेर जाओस् भन्ने पनि एउटा कामना गर्छु।
हजुर। हस् हजुर।
र अर्को फेरि अब हाम्रै कोरियाबाट फर्केका जुन चाहिँ डाक्टर आनन्द गैरेज्यू भाइ होइन, जो चाहिँ एउटा कोरियामा एउटा ठुलो प्रेरणादायी व्यक्ति पनि जस्तो लाग्छ कि एउटा कोरियामा एउटा रोजगारीमा गएको व्यक्ति फेरि रोजगारीबाट नेपाल फर्केर आएर फेरि यो योगपट्टिको फेरि PhD गरेर एउटा हस्पिटल एउटा सुरुवाती गर्नुभयो, सानो कुरा थिएन होइन। हिमालय योग तथा प्राकृतिक हस्पिटल प्रणालीबाट चाहिँ तपाईँलाई एउटा तपाईँको जिउ दुख्छ होला होइन, अब मसाज उहाँको अब कोरियन आयुर्वेदिकबाट छिमहरू पनि यो अकुपङ्चरहरू पनि गर्ने विधिहरू रहेछ होइन। उहाँले पनि एउटा कुपन भाउचर कुपन दिनुभएको छ, प्रत्यक्ष गएर एउटा मसाज अथवा यहाँनिर साउना बाथहरू के के रहेछ होइन, यो पनि तपाईँलाई सम्झाउन चाहेँ है।
हजुर, मैले पनि तपाईँको सोबाट उहाँले थेरापी खोल्नुभएको छ भन्ने थाहा पाएको थिएँ।
हजुर हजुर, एकचोटि आफै यसो गइदिनु होला है।
सपोर्ट गर्नु पऱ्यो उहाँलाई पनि। हजुर, हस् हस्।
र अर्को फेरि अब आज धेरै छ तपाईँलाई, यो चाहिँ अब जस कोरियाकै हाम्रो हाङ्गुक साराङ चाहिँ अब नक्साल र अब ठमेलमा अब चिजमान गुरुङ भाइको तर्फबाट पनि हाङ्गुक साराङको तर्फबाट पनि नक्सालमा जानुभयो भने हुन्छ, ठमेलमा जानुभयो भने हुन्छ, उहाँहरूको तर्फबाट फ्री फुड भाउचर पनि प्रदान गर्नुभएको छ। यो चाहिँ असारको 20 गते, असारको आज 20 गते भयो, 10 गते साउन 10 गतेसम्म यसलाई प्रयोग गरिदिनु पर्ने हुन्छ। त्यो पनि तपाईँ आफै प्रत्यक्ष गएर त्यहाँ कोरियन खानाको इन्जोय गरिदिनु होला ल।
हस्, यो चाहिँ 3-4 दिन होला
त्यो पनि तपाईँलाई त्यसलाई च्यातेर 3-4 दिन भयो।
च्यातेर के 3-4 बनाउनु मिल्दैन?
फेरि अर्को पनि छ फेरि अब यो चाहिँ फेरि कोरियाबाटै फर्केको भाइहरूले हाम्रो के भन्छ जितेन्द्र बानिया,
ए हो। यो त हिजो खाएको 4000 बाँकी थियो, यही तिरेर आउँदा नि हुने रहेछ।
जितेन्द्र बानियाको एउटा समूहबाट होइन, जुन पछि दशकमा चाहिँ कोरियामा गएर यी भाइहरू पनि आएर एउटा टिमवर्कमा होइन रसिलो एग्रिकल्चर नेपाल प्राली भनेर एउटा रैथाने नेपालको रैथाने उत्पादनलाई चाहिँ यसरी प्रशोधन गरेर बजारमा गर्दै हुन्छ।
गुड गुड, हजुर। ए हो हो,
एउटा पनि कोरियाबाटै आएको भाइहरूले गरेको कारणले गर्दाखेरि उहाँहरूले पनि एउटा आउने पाहुनालाई हाम्रो तर्फबाट पनि केही दिनुहोस् है भनेर पठाइदिनु भएको छ होइन। त्यसको साथसाथै फेरि अहिले हामी त अब नाइगाइसुनिका है सातु पनि अब तपाईँ अब माथि डाँडातिर पनि कता कता जानुहुन्छ, लेक लाग्दाखेरि पनि काम लाग्छ होला होइन।
गुड।
यो सातु र यो दाल तपाईँलाई रसिलो एग्रिकल्चरको तर्फबाट होइन, भाइहरूलाई पनि एकदमै
ल ल, धन्यवाद हजुर। ल, रसिलो हाम्रो भाइहरूलाई पनि धेरै धेरै व्यवसाय सफलताको शुभकामना छ भाइहरूलाई।
ल हाम्रो सम्पूर्ण साथीहरूलाई अब केही अन्तिममा के भन्नु छ भने
गिफ्ट पाएपछि नराम्रो त भन्नै भएन,
है।
र पनि फर्केर आएको साथीहरूको एउटा यो सुन्दर कला त नभनौँ, कला भनौँ नै एउटा सुरु गर्नु भएको छ। तपाईँहरूको सफलता छ, मैले पहिल्यैदेखि पनि हेरेको छु र आज यसरी प्रत्यक्ष तपाईँहरूको जुन पसलमा नपुगे पनि आज यहाँ कोरियन टक सो मार्फत हाम्रो प्रेमजी मार्फत पाएँ। अवश्य तपाईँहरूको यो प्रत्येक ठाउँमा भिजिट गर्नेछु र तपाईँहरूलाई हुन सक्ने सहयोग र सपोर्ट निरन्तरता दिने नै छु र मेरो आसपासमा हुनेहरूलाई तपाईँहरूको गुणगान पनि म अवश्य गर्नेछु। यो पाएको भएर होइन, यो तपाईँहरू एउटा रिटर्निज पनि हुनुहुन्छ र गर्नु पनि भएको छ यो होइन। यसको लागि फेरि बधाई, धन्यवाद छ।
ओके, thank you. ओके, ल अब आजको हाम्रो सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मान्न चाहन्छु र हाम्रो सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोला भन्दै सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मान्न चाहन्छु। सधैँ सुस्वास्थ्य रहनुहोला, जहाँ भए पनि संसारको जहाँ संसार स्वदेश जहाँ रहे पनि स्वास्थ्य र सुस्वास्थ्यलाई आफू एकदमै ख्याल गर्नुहोला। सधैँ खुसी रहने एउटा बानी बसाउनुहोला र सधैँ हुन्छ भने प्रायः अब विदेशमा हुने साथीभाइहरू पनि नेपालमा आएर के गर्नुपर्छ भन्ने पनि एउटा मनसाय लिनुहोला। केही हुँदैन भन्ने कहिले पनि नसोच्नुहोला, आएर गर्नुपर्छ। आउने बेलामा केही न केही अघि हाम्रो आशिष सरले भने जस्तै केही न केही स्किलहरू नेपालमा चाहिने स्किलहरू नर्मल स्किल भए पनि हुन्छ, तर केही न केही देशको लागि केही गर्छु भन्ने मनसाय बोकेर नेपाल फर्किनु होला भन्दै आजको सम्पूर्ण कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ र हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोला। हवस् त, धन्यवाद। खामसामिता, धन्यवाद। ल, thank you.
Thank you.